आदरणीय दर्शकवृन्द नमस्कार, चिरफार बहसमा स्वागत गर्न चाहन्छु। म बसन्त पाण्डे। आज हामी लघुवित्त क्षेत्रमा केन्द्रित भएर बहस गर्दैछौँ। नेपाल लघुवित्त ब्याङ्कर्स सङ्घका पूर्व अध्यक्ष र विजय लघुवित्त वित्तीय संस्था लिमिटेडका प्रमुख कार्यकारी अधिकृत बसन्त लम्सालसँग आज हामी कुराकानी गर्छौँ। माइक्रो फाइनेन्सको अहिलेको अवस्था चाहिँ कस्तो हो र दुर्गा प्रसाईले अब आन्दोलन रोकेर व्यावसायिक जीवन फेरि म सुरुवात गर्छु भनेसँगै केही परिवर्तन भएको छ? विशेष गरी लघुवित्त पीडितहरूसँग सरकारले जुन सम्झौता गर्यो त्यो सम्झौतापछि केही परिवर्तन आएको छ माइक्रो फाइनेन्सहरूको अवस्थामा? पैसा उठ्न थालेको छ कि छैन? अब माइक्रो फाइनेन्सको अवस्था राम्रो हुँदै जाला कि थप बिग्रिएला? यी यावत विषयहरूमा आज हामी खुलेर बहस गर्छौँ। कार्यक्रममा स्वागत गरौँ बसन्त लम्साल सरलाई। सर नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, हस् धन्यवाद बसन्तजी।
जुन कुरा मैले गरेँ भर्खरै भूमिका जुन बाँधेँ, के छ माइक्रो फाइनेन्सहरूको अवस्था अलिकति बिग्रिएकै देखेका छौँ हामीले।
हजुर
वित्तीय विवरण हेर्दाखेरि पनि एनपिएल एकदमै हाई, त्यसले खराब कर्जाको अवस्था बढेकै देखिएको छ।
हजुर हजुर हो।
अहिले चाहिँ फेरि पछिल्लो समय जुन माइक्रो फाइनेन्सहरूले वित्तीय विवरण निकालिरहेका छन् उनीहरूले सुधारिएको निकालिएको जस्तो पनि देखिरहेछ। यो वास्तवमा चाहिँ के हो सर? केही अवस्थामा केही परिवर्तन आएको हो, सकारात्मक बन्दै गएको हो कि कस्तो अवस्था चाहिँ हो त माइक्रो फाइनेन्सको?
अब अवस्थामा त्यस्तो सकारात्मक भएको होइन, तर धेरै डिटोरिएट भएर एकदमै बिग्रिएर झन् बर्बाद हुने पनि होइन।
हजुर
तर केही संस्थाहरूको केही कारणले होला त्यहाँभित्रको कुनै अलिकति राम्रो पनि हुनसक्छ, त्यो क्षेत्रगत रूपमा कसले कहाँ काम गरेको थियो केही फरक हुनसक्छ।
हजुर
समग्रतामा त्यति धेरै सुध्रेको छैन। खास कारण चाहिँ एउटा त तपाईँले अघि भन्नुभयो यो लघुवित्त विरुद्धको जुन सङ्घर्ष दुनियाँ धेरै कुराहरू त्यसले चाहिँ होइन मान्छे तिर्ने प्रवृत्तिमा कम भएको कुरा एउटा त्यो कारण, त्यसमा चाहिँ एकदम मिक्स खालको छ। पछिल्लो चरणमा अलिअलि चेन्ज भएको हो कि अलिकति रियलाइज भएको हो कि भन्ने चाहिँ छ होइन। त्यो व्यक्तिहरूले चाहिँ अब तिर्छौँ, हामीले तिर्नुपर्छ भन्ने उनीहरू चाहिँ त्यसमा कन्भिन्स भएको देखिन्छ भने। तर ओभरअल इकोनोमी फेरि अर्को पार्ट चाहिँ आय स्रोतको कुरा पनि हुन्छ कि क्यास फ्लो हुनु पऱ्यो कि व्यक्तिको। मैले चाहँदैमा मैले तिर्छु भन्दै गर्दा मैले पोजिटिभ हुँदै गर्दाखेरि पनि जब मेरो पैसा छैन भने म कसरी तिर्छु र?
हजुर
अहिले सबभन्दा अझ ठुलो समस्या चाहिँ तपाईँको यो के अरे व्यवसाय नहुनु, व्यापार व्यवसाय नहुनु, आर्थिक स्रोत नहुनु, यो मन्दीको प्रभाव चाहिँ झन् झन् गाह्रो देखिरहेछ। तपाईँले हेर्नुभयो ब्याङ्क वित्तीय संस्थाबाट ऋण लगानी भएको छैन, व्यवसायहरू चलेको छैन। त्यस कारणले अहिले अलिकति चलायमान भनेको चाहिँ टुरिज्म सेक्टर अलिकति विदेशीहरू आए, अलिकति टुरिस्टहरू बढे भन्ने चाहिँ देखिएको छ।
हजुर
अदरवाइज अरू सेक्टरमा चाहिँ त्यस्तो सुधार भएको छैन। त्यस कारणले यो समग्र आर्थिक गतिविधि नबढ्दासम्म सबै ब्याङ्क वित्तीय संस्थाको लघुवित्तको पनि अवस्था सुध्रिँदैन। त्यस कारणले मान्छेको तिर्ने सक्ने क्षमता झन् कम भइरहेको छ।
हजुर हजुर।
तर तपाईँले भने जस्तै आन्दोलनका कुराहरू केही कुराहरू चाहिँ अलिकति मत्थर भएको पनि देखिन्छ र त्यसमा पनि अझै केही केही बाँकी पनि देखिन्छ, अझै त्यो पनि कम्प्लिटली मत्थर भएर सुध्रेको अवस्था चाहिँ होइन।
होइन, हामीले सुनिरहेको चाहिँ के हो भन्दाखेरि ब्याजतिर भनेर चाहिँ फोन गर्दाखेरि फोन पनि नउठाउने, घरमै गयो भनेदेखि इभन हामीले के पनि सुन्यौँ भने जुत्ताको माला लगाएर पठाउने कर्मचारीहरूलाई, कालो मोसो दलिने, त्यो खालको हिजोको जुन अवस्था थियो त्यसमा त केही न केही परिवर्तन त भएको होला नि त, के छ?
हो, त्यसो केही परिवर्तन भएको छ तपाईँले भने ठिक हो, तर अझै पनि त्यो कम्प्लिट भएको छैन।
हजुर
यस्तो कारण के भयो भने अलिक पछिल्लो चरण, अब हुन त तपाईँले पछि कुरा गर्नुहुन्छ होला, नेपाल सरकारले खास गरेर अर्थ मन्त्रालयको पहलमा चाहिँ एउटा कार्यदल बनाएको छ।
हजुर हजुर
त्यो कार्यदलको समय अवधि 2 वर्ष के अरे 2 महिनाको 60 दिन भनेको छ। त्यो कार्यदलले काम गर्न सुरु गरेको छ होला, सुरु अहिले समय कार्य गरे हुनुपर्छ जस्तो लाग्छ। त्यो समय व्यतीत भएको छैन।
हजुर हजुर।
अहिले कति ठाउँमा के भने कार्यदलले काम गरिरहेछ, ऋण मिना हुन्छ, तपाईँहरू किन आएको छ भनेर अझै त्यस्तो घटनाहरू पनि छ कि अझै त्यस्ता घटनाहरू पनि अझै त्यस्तै मान्छेहरू पनि अहिले 2 महिनासम्म चुप लाएर बस, पैसा लिन नआऊ भन्ने अवस्था पनि छ।
अहिले तिर्नु पर्दैन, किन तिर्नु, पछि त ऋण मिना हुन्छ भन्नेहरू छन् अझै पनि।
अहिले तिर्नु एक्ज्याक्टली तपाईँले भनेकै कुरा चाहिँ सरकारले चाहिँ कार्यदल बनाएको छ, हाम्रो ऋण मिना हुन्छ, अहिले किन दिन माग्न हुन्छ, 2 महिना पछाडि मात्रै आउनुहोस्, त्यो निर्णय भएपछि आउनुहोस् भनेर पनि एउटा ग्रुप चाहिँ केही समूहले चाहिँ केही पर्सेन्टेज मान्छेहरू अझै पनि रोकिएको अवस्था छ।
हजुर हजुर
तर केही मान्छेहरू त अब यो वर्षौँ भइसक्यो, 2 वर्ष भइसक्यो यस्तो खालको विद्रोह गरेको, यस्तो खालको आन्दोलन गरेको, केही पनि भइरहेको छैन।
हजुर हजुर
म त झन् डुब्ने भएँ भयो, म छोडिदिन्छु, अब तपाईँहरूसँग आउँछु, ल मलाई टाइम दिनुहोस् भनेको मान्छेहरू पनि छ।
छन्।
एउटा सकारात्मक परिवर्तन पनि भएको छ यो पछिल्लो चरण चाहिँ। तर अझै पनि केही ग्रुपहरू, केही समूहहरू चाहिँ अझै लघुवित्त ऋण तिर्न पर्दैन भन्ने पनि अझै छ। अझ सेक्युरिटीको कुराहरू पनि अझै आइरहेको छ। पछिल्लो घटनाहरू लघुवित्त संस्थाका कर्मचारीहरूलाई लखेट्ने, त्यहाँबाट एट्याक गर्ने, जम्मै तोडफोड गर्ने पनि केही घटनाहरू भयो।
हजुर
त्यस कारणले चाहिँ समग्रता अझै राम्रो सुध्रिएको अवस्था चाहिँ होइन, पहिलेको भन्दा अलिकति सुधारिएको अवस्था चाहिँ हो।
हजुर
र सबभन्दा महत्त्वपूर्ण कुरा अहिलेको त सबभन्दा आर्थिक गतिविधि नभएर पैसा तिर्न नसकेको अवस्था हो।
मन्दी छ, जहाँनिर अब ऋण लिएर लगानी गर्नेहरूले पनि जहाँ लगानी गरे त्यहाँबाट पनि प्रतिफल छैन होला, तिर्न सक्ने अवस्था भएन।
छैन। पहिले त धेरै ऋण लिए, पहिले धेरै ऋण लिए भनेको ठाउँमा लगानी पनि गरेनन्।
हजुर।
ल भनेको ठाउँमा लगानी गरे पनि व्यवसाय चलिरहेको छैन। हिजोको 100 रुपियाँ व्यापार गर्ने आज 25-30 रुपियाँ पनि व्यापार गइरहेको छैन।
हजुर।
भनेपछि त्यसको परिवार पाल्नु पऱ्यो, आफ्नो खर्च चलाउनु पऱ्यो, त्यसपछि बल्ल ऋण तिर्ने हो नि त।
हजुर।
भनेपछि त्यो व्यक्तिलाई समस्या छ।
लघुवित्तहरूले पनि मोनिटर गरेनन्। अब म भैँसी पाल्छु भनेर ऋण लिएर गएको मान्छेले छोरीको बिहे गर्यो त्यो पैसाले, होइन? लघुवित्तहरूले चाहिँ ए पैसा गइरहेछ, ऋण गइरहेछ भनेर खासै त्यो भइ नै रहेछ, बिजनेस चलिरहेछ भनेर अलिकति लापरवाह नै गरे भन्ने खालको कुरा पनि छ नि त।
होइन, त्यो केही हदसम्म केही कुराहरू हो। लघुवित्तले अनुगमन नगरेको, यो चाहिँ कर्जा सदुपयोगिता नहेरेको भन्ने कुरा चाहिँ केही हदसम्म सत्य हो।
हजुर।
त्यो के हुँदो रहेछ हेर्नुहोस् भनेदेखि हामी यो समाजमा छौँ, हामी सबै समग्रता समाजसँग हामी पनि गाइडेड हुन्छौँ कि नेपालको राजनीति, नेपालको देशको राजनीतिले कस्तो मोड लिन्छ, त्यहाँको जनताहरू त्यसलाई हेरेर त्यसलाई कपी गर्ने हुन्छ।
हजुर। हजुर हजुर।
तपाईँ एउटा लघुवित्त मात्रै सुध्रिन्छु या अनुशासित हुन्छु एकदम राम्रो भन्ने हुँदैन। तपाईँलाई मैले सोध्छु, ब्याङ्क वित्तीय संस्थाहरूमा अरू ब्याङ्कहरूमा ठुला ठुला ब्याङ्कहरूले कृषि कर्जामा लगानी गरेको त अरबौँ छ नि, झन्डै झन्डै 11-12% चाहिँ कृषि कर्जामा लगानी गरेको छ होइन, 10%भन्दा बढी, 50को 10% झन्डै 5-6 खरब, 500-600 खरब अरब जति कृषिमा लगानी गरेको छ।
छ, लगानी गर्नै पर्ने पनि व्यवस्था पनि छ राष्ट्र ब्याङ्कको।
कृषि उत्पादन कहाँ बढ्यो त?
हजुर।
नेपालको डिपेन्डेन्सी झन् बढ्दैछ, झन् इन्डियाबाट सामान आउने क्रम त झन् बढिरहेछ भने त्यो प्रयोग भयो त?
हो, कृषिलाई कर्जा लिएर पैसा अन्तै गयो।
मेरो प्रश्न, हामी कृषि भनेर लगानी गरेको कृषिमा लगानी भयो त?
हजुर।
यो समस्या लघुवित्तको मात्रै हो त? लघुवित्तको समस्या छ, मैले त्यसलाई नकार्दिनँ, तर के भने यो हाम्रो समग्र समाज नै त्यस्तै छ।
हजुर।
त अब एउटा व्यक्तिले के भन्छ भने तपाईँलाई किन धेरै कुरा चाहियो, मैले तपाईँलाई ऋण दिनु, मैले पैसा खान्छु र मलाई पैसा दिनुहोस्, म तपाईँ चलाउँछु, जे जे मैले गर्छु भनेर पनि व्यक्तिले भन्न थाल्छ। फेरि अर्को एउटा पार्ट अनि सोसल पार्ट पनि हामीले हेर्नुपर्छ, व्यक्तिको समस्याको कुरा पनि हेर्नुपर्छ।
हजुर।
एउटा व्यक्ति, एउटा ऋणी चाहिँ कहिले कहिले के हुन्छ भने गाउँघरमा हामी गर्छौँ, तिनीहरूको अरू ब्याङ्क वित्तीय संस्था छैन।
हजुर।
मेरो एउटा क्लाइन्ट, उसको सिरियस छ घटनाहरू, मैले यथार्थ कुरा गरिरहेको छु। एउटा बच्चा बिरामी भयो, उसलाई काठमाडौँ लैजानु पऱ्यो, तुरन्तै पैसा चाहियो, कसरी ल्याउनु उसले व्यवस्था गर्छ त?
हजुर।
व्यक्तिको चाहिँ जीवनसँग जोडिएको कुरा हो। मेरो बच्चा ऊ बिरामी भयो सर, मलाई त पैसा चाहियो अलिकति भनेर हाम्रो इमर्जेन्सी लोन भनेर हामी त्यसरी पनि दिन्छौँ। कति कुराहरू चाहिँ त्यस्तो व्यवहारमा पनि गर्नुपर्ने हुन्छ, किन हामी समाजमा छौँ नि। एउटा व्यवसाय मात्रै होइन, उसको चाहिँ हामी हरेक हिसाबले चाहिँ सपोर्ट पनि गर्नुपर्छ। त्यो हिसाबले मैले भन्दै त्यो भन्दाखेरि चाहिँ सबै हामीले चाहिँ इमर्जेन्सीको लागि त्यो घर व्यवहारलाई दिने भने त होइन, व्यवसाय पनि गर्नु पऱ्यो र केही पर्सेन्टेज चाहिँ उनीहरूले आफ्नो व्यवहार पनि चलाउनु आवश्यकता चलाउनुपर्छ।
आवश्यकता अनुसार हेरेर पनि गर्नु पर्यो।
एउटा विद्यार्थी, एउटा चाहिँ गाउँको मान्छेले मलाई अलिकति विदेश पठाउनु पऱ्यो अथवा मेरो छोरा चाहिँ अलिकति राम्रो स्कुल पठाउनु पऱ्यो, अर्को केही गर्नु पऱ्यो, अलिकति म त्यहाँ पनि खर्च गर्छु भन्दाखेरि नगर्नु पनि मिलेन नि त। त्यस कारणले मोनिटरिङको भनेको एकदम पर्फेक्टली एकदमै हार्डलाइन भएर कति पनि गर्न पाइँदैन भन्ने समस्या अवस्था रहेन।
हजुर।
र लघुवित्तको पक्कै पनि हो, एउटा हामी पनि संस्थागत सङ्ख्यात्मक रूपमा धेरै भयौँ, लघुवित्त संस्थाहरू धेरै भयो, कम्पिटिसन भयो, कति अस्वस्थ प्रतिस्पर्धा भयो।
हजुर। कम्पिटिसन बढ्यो। हजुर।
अब मैले अब स्टाफलाई त्यहाँ यति लगानी गर भनेपछि उसले पनि धेरै नहेरिकन ल लगानी पुर्याउनुपर्छ भनेर लगानीतिर गऱ्यो, त्यो हो कमजोरी भएकै हो।
मार्केट सानै छ, त्यही मार्केट हो।
तर त्यो अर्थमा त लघुवित्तको मात्रै कारणले, पैसा दिएको मात्रै कारणले होइन। अहिले समस्या के भने हिजो बढी लगानी गरेको एउटा पार्ट त हो, तर हाम्रो समग्रतामा हेर्नुपर्छ कि हामी कोभिडको असर भयो, व्यापार व्यवसाय भएन, त्यसपछि आयो यो रिसेसन आयो नि, जुन मन्दी आयो नि, आर्थिक मन्दी, त्यसले गर्दाखेरि खास इकोनोमिक एक्टिभिटी धेरै नै बन्द भयो कि राम्रोसँग लगानी गर्ने मान्छेले पनि गरेन।
हजुर हजुर।
त्यसको अवस्थालाई के भन्ने त? लघुवित्तले ल भैँसी नै पालेको थियो, लघुवित्तले किराना पसल गरेको थियो, लघुवित्तले चाहिँ होटल व्यवसाय चलाएको थियो, एउटा सानो रेस्टुरेन्ट चलाएको थियो, लघुवित्तले 2-4 लाख रुपियाँ लिएर त्यो रेस्टुरेन्ट चलाएको छैन, उसले पैसा दिन सकेको छैन, त्यहाँ त प्रपर युज भएको थियो नि त, किन भयो नि त व्यापार? यो परिस्थिति हो नि त, समय हो नि त, हामी त्यसलाई पनि हेर्नुपर्छ। समय यो आर्थिक मन्दीको कारणले भइरहेको कुरा चाहिँ एउटा लगानी तैँले प्रोपरली गरेनस् भन्ने मात्रै कुरालाई जोड्न मिल्दैन, त्यो पनि हो समग्रतामा, त्यो पनि लघुवित्तको कमजोरी, सदुपयोग नभएको कुरा, अनुगमन नगरेको कुरा हो, त्यसलाई स्वीकार्नुपर्छ।
हजुर। हजुर हजुर।
तर त्यही मात्रै केस होइन, त्यो नै सबै कुराहरूले यस्तो भएको चाहिँ त्यही कारणले होइन भन्ने चाहिँ।
हिजोको दिनमा राष्ट्र ब्याङ्कले फटाफट लाइसेन्स बाँडेर पनि यो समस्या आएको होला।
अब त्यसलाई मैले धेरै भनिनँ, रेगुलेटरको त्यो काम चाहिँ ठिक थियो कि थिएन उहाँहरूले आफैले भन्नुभएको छ।
हजुर।
90वटा संस्था चाहिन्थ्यो त 91वटा दर्ता भएको थियो, अब अहिले घटेर 57 54मा झरिरहेको छ।
त्यही त। हजुर।
अब घटाउनुपर्छ भन्ने त हो, घटाउनुपर्छ भन्ने।
मर्ज गराउँदै लानु भएको छ उहाँहरूले।
त्यस कारणले हामी धेरै संस्था भयो, धेरै शाखा भयो, अनहेल्दी कम्पिटिसन भयो, त्यसको उपज चाहिँ त्यो एउटा पार्ट हो।
हजुर।
र त्यही अनहेल्दी कम्पिटिसन लघुवित्तको मात्रै कारणले चाहिँ यो बिग्रेको होइन। कमर्सियल ब्याङ्कमा त धितोमा थियो नि त। मैले अर्को प्रश्न गर्छु, लघुवित्तको त धेरै दियो, धेरै दियो, एउटालाई मल्टिपल लेन्डिङ गर्यो, धेरैलाई दियो कारणले बिग्रियो।
हजुर। सामूहिक जमानीमा धेरै गयो। हो हो हो। हजुर।
कमर्सियल ब्याङ्कले कसरी बिग्रियो मेरो प्रश्न? त्यहाँ त धितोमा छ नि त।
हजुर।
त्यहाँ मल्टिपल त छैन त, त्यहाँ डाटाबेस थियो, हाम्रो त डाटाबेस पनि थिएन। अर्को तपाईँ भनेको एउटा व्यक्तिले अर्को ठाउँबाट लिएको छ कि छैन भन्ने कुरा चाहिँ हामीलाई थाहा नै थिएन। त्यो बल्ल 2 वर्ष भयो हाम्रो कर्जा सूचना केन्द्रमा हामी जोडिएको 2 वर्ष भयो, त्योभन्दा अगाडि त केही पनि थाहा थिएन।
हजुर।
एउटा ऋणीलाई हामीले सो घोषणा गराउँथ्यौँ, तिमीले लिएको छ कि छैन, लिएको छैन भनेपछि पुग्यो।
त्यही सो घोषणाको आधारमा कर्जा प्रवाह भयो।
आधारमा त हामीले पैसा लगानी गरे। अब एउटा गाउँको एउटा हाम्रो लघुवित्तको स्टाफ, एउटा 10 कक्षा 12 कक्षा पढेको स्टाफलाई तिमीले गाउँमा गएर यसो लगानी गर भनेर गर्दा उसको एसेसमेन्टको त्यस्तो लेभल कहाँ हुन्छ होला हामीले आशा गर्ने।
हजुर। हजुर।
एउटा लेभल गर, तिमीले पैसा लगानी गर, त्यो सो घोषणा लिएर हेर, लगानी गर, पैसा असुल गर, त्यही नै हो नि अफिसले भन्ने त सामान्यत।
हजुर। हजुर।
त्यस कारण हामीले एकदमै पर्फेक्सन, एकदमै राम राज्यको कुरा, एकदमै सबै नियम कानुन पर्फेक्टली गरेको जम्मै गर्छन् भन्ने कल्पना गर्नु हुँदैन। त्यो अवस्थामा हामी छैनौँ। के भएको छ र टाइममा के कुरा हामीले त्यसरी आशा गर्छौँ र? तपाईँले एउटा ठेकदारले काम गर्यो भने, एउटा कन्स्ट्रक्सन काम गर्यो भने हेर्नुहोस् त,
हजुर।
मैले त्यही समाजमा छौँ कि हामी। मैले भन्न खोजेँ एउटा ठेकदारले 2 वर्षमा काम गरेको कुन चाहिँ सिद्धिया छ
होइन, यसो भन्दै गर्दा तपाईँले त्यो
भनेपछि यो समाज होल हामी पनि त्यसको हामी पार्ट हौँ र हाम्रो पनि कमजोरी छ, म त्यसलाई स्वीकार्छु।
हजुर।
त्यस कारण हामीले पनि एउटा अर्को संस्थाले चाहिँ पर्फेक्सन गर्नुपर्छ, मैले चाहिँ गर्नु हुँदैन, हामी अरू चाहिँ ठिक छ भन्ने कुरा चाहिँ होइन। भएको हामी त्यही समाजबाट सिर्जित समाजको एउटा पार्ट हौँ, अरू अरू कुराले हामीलाई पनि प्रभाव पारिराखेको हुन्छ हाम्रो हिसाब।
हजुर। हिजोको दिनमा राष्ट्र ब्याङ्कले चाहिँ अब राष्ट्र ब्याङ्कको एउटा एक किसिमको जुन पोलिसी राष्ट्र ब्याङ्कले लियो योभन्दा अगाडि, राष्ट्र ब्याङ्कको बुझाइ चाहिँ के रह्यो भनेदेखि लघुवित्तहरू खोल्ने, त्यसपछि टन्न बोनस बाँडेको छ होइन, 50%, 80%, 100% यसरी बोनस बाँडेको छ। एक हिसाबले त्यसका चाहिँ सेयर होल्डरहरू, सञ्चालकहरू यिनीहरू मात्रै मोटाउने खालको भयो, जुन कि उद्देश्य लघुवित्त खोलेको हो, चलाउन हामीले लाइसेन्स दिएको हो, त्यो खालको काम भएन भन्ने खालको चाहिँ राष्ट्र ब्याङ्कको बुझाइरहेको पाइयो। जुन पोलिसी हेर्दाखेरि अब 15% भन्दा बढी तिमीहरूले लाभांशै बाँड्न नपाउने त्यो खालको क्यापिङहरू राष्ट्र ब्याङ्कले जुन गरिरहेछ। एउटा लघुवित्तको सञ्चालक, एउटा सिइओ होइन, अहिले प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ एउटा लघुवित्तको, यो ठिक छ के लाग्छ हजुरलाई?
अब यस्तो छ, हामीले स्पेसिफिक भएर एजेन्डामा कुरा गर्नुपर्छ र राष्ट्र लघुवित्तले बढी पैसा दियो, कसरी दियो, त्यसलाई गल्ती गरेको कमी यो रेगुलेसनको पार्टमा गरेको भने त कारवाही गर्नुपर्छ संस्थालाई, होइन?
हजुर। हजुर।
कुनै संस्थाले चाहिँ राष्ट्र ब्याङ्कको निर्देशन विपरीत काम गरेर होइन त्यो नाफा बढी गरेको भने त्यसलाई कारवाही गर्नु पर्यो। तर तपाईँको नियम कानुन सबै पालना गरिरहेको छ, राष्ट्र ब्याङ्कको नियमभित्र रहेको छ, राज्यलाई कर तिरेछ 30% कर्पोरेट ट्याक्स पनि तिरेको छ, सबै नियमसङ्गत गर्दै गर्दाखेरि उसको नाफा धेरै भयो त बाँड्न पाउनु पर्यो, बाँड्ने कुराहरू हो।
हजुर।
र पछिल्लो चरण तपाईँले भन्नुभयो 15% क्याप के भयो भने बजारले चाहिँ त्यसलाई राम्रो मानेन। बजारले किन राम्रो मानेन, 50% 60% डिभिडेन्ड दिने, यत्रो नाफा दिने भनेर त्यो अब त्यो धेरै भएको कारणले होइन अहिले नबाँड भनेर रोकेको अवस्था हो।
हजुर। हो। हजुर।
कानुन त वास्तवमा त्यस्तो गर्न मिल्दैन होला सायद, किनभने कर्पोरेट सेक्टरमा चाहिँ एउटा फ्री मार्केट इकोनोमीको कुरा गरिरहेको छौँ हामीले, एउटा कर्पोरेट भनेर एउटा चाहिँ कर्पोरेट सेक्टर भनेर एउटा पब्लिक कम्पनी दर्ता गरिरहेको छौँ, सेयर मार्केटमा लिस्टिङ गरिरहेको छौँ, दिइरहेको छौँ, सबै एबिसी ब्याङ्क र डीमा के फरक छ त कानुनको के पनि होइन।
हजुर। छ। होइन, नेस्टोले त मुद्दा पनि हाल्यो नि राष्ट्र ब्याङ्कलाई, तर हार्यो नि त फेरि।
त्यस कारणले त्यो त्यसरी रोक्ने चाहिँ एउटा सर्टेन पिरियडको लागि ल यस्तो गरेर अन्डरस्ट्यान्डिङ गर्ने कुरा हो, स्वाभाविक कुरा हो। तर लङ टर्म चाहिँ क्याप लगाउने कुरा त मलाई लाग्छ त्यो जायज कुरा होइन होला सर।
हजुर।
तर अहिले त क्याप भए पनि नभए पनि संस्थाको त्यो डिभिडेन्ड दिने कपासिटी नै छैन, केही पनि फरक परेन।
क्यापासिटी नै अहिले छैन। हजुर।
तर लङ रनमा त्यो सायद राष्ट्र ब्याङ्क पनि लङ रनमा राख्न कुरा गरेको होइन होला सर्ट टर्ममा। तर फेरि अर्को तपाईँले भन्नुभयो लघुवित्तले नाफा किन बाँड्यो, लघुवित्त कस्तो प्रकृतिको संस्था हो त्यो त राज्यले डिफाइन गरिदिनु पऱ्यो कि।
हजुर।
मेरो भनाइ मैले जहिले पनि के भन्छु भने कम्पनी रजिस्टर कार्यालयमा दर्ता भयो, राष्ट्र ब्याङ्कबाट लाइसेन्स 15% अथवा 18% ब्याजमा लगानी गर, 1.5% चाहिँ सर्भिस चार्ज लिई तैँले यसरी लगानी गर भनेर तोकेको छ हाम्रो नियम हो।
हजुर। हजुर।
त्यो नियमभित्र रहेर नाफा गर्दाखेरि चाहिँ अब फेरि लघुवित्तलाई हामीले भन्ने गर्छौँ, लघुवित्तलाई चाहिँ वास्तवमा यो इन्डिरेक्टली जुन हाम्रो माइन्ड मेकअपमा के भन्छ, लघुवित्त भनेको चाहिँ गाउँको सेवा गर्ने हो, यो च्यारिटी गर्ने त होइन त।
हजुर।
तर हाम्रो कानुनले त्यस्तो भन्दैन।
हजुर।
हिजोको चाहिँ लघुवित्त संस्थाहरू चाहिँ बङ्गलादेशको लघुवित्त संस्था हेर्दाखेरि त्यो चाहिँ नन प्रफिटवाला थिए। यहाँ पनि एनजिओले लघुवित्त कार्यक्रम गरेको थियो, एनजिओ भनेको नन प्रफिट हुन्छ, उनीहरूले चाहिँ नाफा थिएन, जे पनि त्यसलाई चाहिँ नाफासँग मतलब भएन र नाफा त्यो पब्लिकली थाहा नै हुन्थेन।
हजुर। हजुर।
एनजिओको फाइनेन्सियल तपाईँ बाहिर आउँछ र थाहा हुन्छ, थाहा हुँदैन।
हजुर। नेपालका कम्पनीहरू भनेका
अब होइन, एनजिओको फाइनेन्सियल हरेक त्रैमासिक रूपमा आउँछ र पत्रिकामा तपाईँले थाहा पाउने आउँदै आउँदैन।
आउँदैन, आउँदैन। हो।
तर कर्पोरेट भएपछि त पब्लिस गर्नुपर्छ भल तपाईँलाई देखियो, किनभने हामीले कानुन सम्मत हुँदै गर्दाखेरि पनि नाफा भयो एउटा त्यो पार्ट।
पर्यो। हजुर।
त्यसो कारण हामीले चाहिँ कानुन एउटा बनाइरहेछौँ, लघुवित्त कानुन चाहिँ एकतिर छ, हामीले रेगुलेसन गरेका छौँ, यो गर ऊ गर अर्को गर के के भनिरहेछौँ, त्यो नगरे भने कारवाही पनि गर्ने भनेका छौँ, ठिक छ त्यो कुरा। अनि फेरि चाहिँ यो गर्दै गर्दाखेरि त नियमअनुसार सङ्गत गर्दाखेरि होइन त लघुवित्त भयो नि, फेरि पैसा कहाँबाट आयो त्यो कुरा?
हजुर।
लघुवित्तले पैसा धेरै बाँड्नुहुन्न भन्ने कहाँ लेखाएको छ?
लघुवित्तले गरिबमा च्यारिटी गर्ने भन्ने कहाँ लेखेको छ? मैले देख्दिनँ। हाम्रो एउटा प्रबन्ध पत्र भन्ने छ, एउटा हाम्रो आफ्नो आन्तरिक डकुमेन्ट, एउटा नियमावली भन्ने हुन्छ, दुईवटा ठुलो गाइडिङ प्रिन्स ऊहरू हाम्रो डकुमेन्ट हो, त्यसमा त लेखेको छैन त।
हजुर। हजुर हजुर।
वित्तीय एक्सेस पुर्याउने, वित्तीय पहुँच पुर्याउने भनेको छ, राष्ट्र ब्याङ्कको नियमअनुसार काम गर्ने भनिरहेको छ।
हजुर।
हाम्रो भाष्य के भयो भने, हाम्रो बुझाइ के भयो भने नियम कानुन एकातिर छ, कम्पनीलाई दर त एकतिर गरिरहेको छौँ, तर हाम्रो सोचाइ चाहिँ लघुवित्त भनेको नाफा गर्नुहुन्न भन्यौँ कि। किन नाफा गर्नु भने कम्पनीमा किन लग्यो नि त? किन नन प्रफिट कम्पनी नबनाएको, किन एनजिओमा काम नगरेको?
हजुर।
हाम्रो प्रश्न।
एनजिओको रूपमा चलाइदिए हुन्थ्यो त नत्र, होइन?
चलाइदिए भए हुन्थ्यो। फेरि त्यसको अर्को समस्या होला, राष्ट्र ब्याङ्कको पक्कै पनि एउटा वित्तीय कारोबार गर्ने संस्थालाई चाहिँ रेगुलेट भएन भने संसारको जम्मै जनताको पैसा डुब्छ भन्ने पनि हो।
हजुर।
राष्ट्र ब्याङ्कले नियमन गरेर डुबेको छैन नि लघुवित्तको ऋणीहरू अथवा चाहिँ लघुवित्तका डिपोजिटरले पैसा नपाएको केस त छैन नि, पैसा डुब्यो भन्ने त छैन नि।
छैन।
किनभने राष्ट्र ब्याङ्कको रेगुलेसन छ, हामी रेगुलेसन फलो गरिरहेछौँ, अर्को ठाउँमा हाम्रो सेक्युरिटी पनि छ। त्यस कारणले हामी यो दुविधाबाट हामी फरक हुनुपर्छ। कि त लघुवित्तलाई चाहिँ टोटली यो कर्पोरेट एबिसीको माफियाभन्दा बाहिर लगेर अर्कै तरिकाले गर्नु पऱ्यो, यसलाई नाफा गराउनै दिनु भएन, 15% क्याप सधैँलाई राख्नु पऱ्यो होइन, अथवा चाहिँ नाफै नदिनु पऱ्यो, अझ नाफै नदिउँ, नाफा लिनै नपाउने व्यवस्था गरिदिउँ, अथवा चाहिँ नाफा दिने भनेर जम्मै कानुन कम्पनी रजिस्टरमा दर्ता गरेर राष्ट्र ब्याङ्कको लाइसेन्स छ भने फेरि नाफा यता फेरि तैँले किन नाफा गरिस् भन्नु भएन।
हजुर।
घाटा गर्दाखेरि कसले दिन्छ त नि पैसा? ल तपाईँलाई म प्रश्न गर्छु, विजय लघुवित्त घाटामा छ, मेरो सेयर होल्डर लस कसले बियर गर्छ? ल त्यो घाटा भयो मेरो सेयर होल्डरको त्यसको कम्पेन्सेट कसले गर्छ?
घाटा भए पनि सेयर होल्डरले बिहोर्नु पर्यो।
मलाई उत्तर चाहियो नि त। हिजो नाफा धेरै गरिस् भनेर चिच्याउने र आज त्यसले घाटा भयो दिनु पऱ्यो नि त। फेरि
जे होस् नाफा भए पनि त्यो सेयर होल्डरको भयो, घाटा भए पनि बिहोर्नु पर्यो लगानीकर्ताको।
सेयर होल्डर त लगानीकर्ताको हो नि त, लगानीकर्ता हो नि।
हजुर।
आज लगानीकर्ता घाटामा छन्, ल भन्नुहोस्, त्यही प्रश्न आउँछ नि त, लगानीकर्ता घाटामा छन् त्यसको कम्पेन्सेसन कसरी गर्छ? मेरो प्रश्न।
हजुर। त्यही त, भनेपछि यसलाई चाहिँ त्यो हिसाबले हेर्नु पर्यो।
त्यस कारण हामी मार्केट कम्पिटिसनमा गइरहेछौँ, कहिले घाटा हुन्छ, कहिले नाफा हुन्छ, कहिले 50% हुन्छ, कहिले 10% हुन्छ, कहिले 15% हुन्छ होइन, त्यो सिचुएसन मार्केटको सिचुएसन अनुसार। अन्त पनि त त्यस्तो सेक्टर होला नि त नाफा भएको ठाउँहरू।
हजुर हजुर।
त्यस कारण हामीले चाहिँ यो कुरालाई हामी क्लियर हुनुपर्छ। मलाई के लाग्छ भने नाफा जति पनि दिनुपर्छ भन्ने म भन्दिनँ, तर त्यो नियमसङ्गत हुनु पऱ्यो, नियमले क्लियर गरिदिनु पऱ्यो कि स्पष्टता हुनु पऱ्यो कि।
हजुर।
तपाईँ 15% क्या भन्ने बित्तिकै सबै लगानी गरेर मारामार गरेर लघुवित्तमा लगानी गर्न आउँथ्यो होला। अहिले प्राइभेट सेक्टरको मान्छे यति धेरै लगानी गर्न आयो लघुवित्तमा, ल 15% क्याप भनेर फिक्स गरिदिनुहोस् त, सबै यहाँबाट विथड्र गर्छ मान्छेहरूले, किन लगानी गर्ने?
त्यही त।
अनि त्यहाँ लगानी गर्ने मान्छे को आउँछ? हिजो बङ्गलादेशमा प्रोफेसर युनुसले चाहिँ ब्याङ्कमा गएर आफ्नो पर्सनल कोलाटरल राखेर पैसा लिएर गाउँमा बाँडेको। यहाँ पनि यहाँका पाइनियरहरूले चाहिँ सुरुका मान्छेहरूले चाहिँ ब्याङ्कले पैसा दिन्थेन, आफ्नै पर्सनल ग्यारेन्टी बसेर पैसा लिएर आएर गरेको अवस्था थियो नि।
हजुर।
लघुवित्तलाई कसैले पैसा दिन्छ? आज लघुवित्तलाई ब्याङ्कले पैसा दिन्छ, पत्याउँछ, लगानी गर्ने मान्छे हुन्छन्। यो हाम्रो त्यो नाफाहरू देखेर यो प्राइभेट सेक्टर हो, हामीले त्यहाँ लगानी गरेर नाफा हुन्छ भनेर आएको हो नि त। त्यहाँ नाफा नहोस् त अनि आउँछ कोही? नेपालको अहिले किन लगानी भइरहेको छैन, नाफा हुँदैन, अस्थिर गभर्मेन्ट छ भनेर लगानी भइरहेको छैन। त्यसमा त्यो इन्भाइरोमेन्ट त पोजिटिभ भएर नै आएको, यो नेगेटिभ भइरहोस् त। अनि सबै अब लघुवित्तको चाहिँ पनि सेयर बेचेर मान्छेहरू अरू ठाउँ विस्थापित हुन सक्छन्।
यो सेयरको कुरा आयो नि सर, लघुवित्तको सेयरको कुरा। जस्तो नेपालको सेयर मार्केट नेप्से परिसूचक घट्दै गर्दाखेरि पनि लघुवित्तहरूको सेयरको मूल्य चाहिँ माथि माथि नै थियो मैले थाहा पाएअनुसार। त्यसपछि के भयो भनेदेखि राष्ट्र ब्याङ्कले चाहिँ एकदम लघुवित्तहरूले चाहिँ अलिकति बदमासी नै गरे, लघुवित्तहरूको त्यति राम्रो भएन नियत, त्यसले चाहिँ सञ्चालकहरू मात्रै मोटाए, मेजर प्रमोटरहरू मात्रै, अब चाहिँ कस्नुपर्छ भन्ने खालको एउटा जुन पोलिसी लियो, त्यो डिभिडेन्डमा क्याप लगाउनेदेखि लिएर अन्य विभिन्न डुप्लिकेसनका कुराहरूदेखि लिएर होइन विभिन्न खालको पोलिसी एउटा चाहिँ राष्ट्र ब्याङ्कले गत वर्ष त्यो लिइसकेपछि त्यसपछि लघुवित्तहरूको सेयर मजाले खस्यो त्यसको मूल्य। अहिले फेरि अलिकति माथि आइरहेको जस्तो देखिन्छ। के लाग्छ हजुरलाई, यो के हुनसक्छ अब?
होइन, अब यस्तो छ, यो त मार्केट डिटरमाइन मैले के कारणले भयो भन्ने त लाग्दैन। अब फेरि तपाईँलाई अझै पनि के भन्छ, आज पनि दिनमा लघुवित्तको थोरै क्यापिटलले धेरै बिजनेस गरेको यथार्थ हो कि।
हजुर।
मैले भने तपाईँलाई आज त हामी घाटामा छौँ, अब मेरो चाहिँ ल आजको दिनमा मेरो 75 करोडको क्यापिटल छ, मैले उदाहरणसहित भन्छु तपाईँलाई, 75 करोडको क्यापिटल छ, मेरो 9 अरबको बिजनेस छ है।
हजुर। हजुर हजुर। हजुर।
मैले 1% मात्रै मेरो इन्ट्रेस्टमा के अरे मेरो लगानीमा मेरो एकदम अन्डर छ, मेरो अझै प्रोडक्टिभिटी लोवर साइडमा छु, किनभने अझै त्योभन्दा बढाउन सक्ने सम्भावना छ, मेरो क्षमता, स्टाफको क्षमता सबै हिसाबले मैले बढाउन सक्ने क्षमता छ, भइरहेको छैन अहिलेको सिचुएसनले।
हजुर।
मैले लगानी गर्दाखेरि मलाई 1% मैले मात्रै मार्जिन राखेँ भने पनि मलाई झन्डै झन्डै 7.5 करोड के अरे 9 करोड त मलाई नाफा हुन्छ।
हजुर।
1% मेरो लगानीको 1% मार्जिन राख्यो भने, राइट, 9% 1% मार्जिन 9 करोड, 75को 9 करोड भनेको कति हो?
जम्मा 1% मात्र राख्दा पनि 9 करोड नाफा हुन्छ। हजुर। त्यो धेरै हुने भयो चाहिँ।
75 भनेपछि झन्डै झन्डै 12%
हजुर।
है। 12% त मलाई 1% मार्जिन राख्दा पनि हुन्छ।
हजुर।
मैले 2% मार्जिन भयो भने त मलाई 24-25% हुन्छ कि
2 वर्ष।
त्यो नेचरको बिजनेस हो माइक्रो फाइनेन्सको।
त्यो नेचरको बिजनेस हो के। अनि त्यसमा म इलिगल हो त, मैले एकदम ठगेको हुन्छ त। विजय लघुवित्तले 2% मार्जिन राख्यो भने ठगेको हुन्छ।
यो यसरी चाहिँ कसरी सर यो यसलाई अझ इलाबोरेट गरिदिनु होला। यसरी 2% मात्रै मार्जिन राख्दा नि 24% जुन निस्क्यो तपाईँको संस्थाको, त्यो चाहिँ कसरी हुन्छ, मतलब के कारणले हुन्छ?
हो, मैले त भने मेरो थोरै क्यापिटलले, थोरै पुँजीले 75 करोडले मैले 9 अरबको बिजनेस गरेँ।
फन्ड चाहिँ जुन सोर्स छ त्यो सोर्स।
सो होइन, मेरो थोरै पुँजीले पनि मैले धेरै बिजनेस गर्न पाउँछु कि। हाम्रो फ्लेक्सिबिलिटी अहिले राष्ट्र ब्याङ्कले दिएको प्रिभिलेज अहिलेसम्मको हो।
हजुर
भोलि त त्यसलाई टाइट गर्ने भनिरहेछ, अब क्यापिटल एडिक्वेसी बढाउने भनेको छ, 8लाई 9 10 11 12 पुर्याउने भनेको छ।
हजुर।
त्यो कमर्सियल ब्याङ्कको 11 12 छ।
कमर्सियल ब्याङ्कहरूको अहिले नै 11 छ। हजुर।
हामीलाई चाहिँ थोरैमा पनि तिमीले काम गर भनेर दिएको, हामीलाई मार्जिन के अरे थोरै पैसाले धेरै बिजनेस गर्छौँ, धेरै बिजनेस गर्दा थोरै मार्जिनले पनि तपाईँलाई नाफा धेरै हुन्छ।
हो हो।
हो, त्यो यथार्थ कुरा नबुझिकन तैँले किन धेरै नाफा गरिस् भनेर गाली गरेर हुन्छ कि त नियम नै फरक बनाउनु पऱ्यो हामीले।
हजुर। बिजनेस गर्न सक्ने क्यापेसिटी बढी भयो माइक्रो फाइनेन्सहरूको।
कब बढी भयो हाम्रो।
हजुर।
तपाईँले एउटा सानो एउटा ठेलाको कुरा गर्ने, सानो सानो व्यापारीको त पर्सेन्टेज हुन्न नि त। एउटा सानो व्यापारी ठेलाको कुरा गऱ्यो भने तपाईँले 1000 1500 2000को चाहिँ उसले सामान किन्छ, बिहान चना चटपट दिनभरि गुडाएर हिँड्छ, त्यो चना चटपट बेचेर उसले चाहिँ 2-3 हजार दिनमै कमाउँछ, 2000 कमाउँछ, 2000 लगानी गरेर 2000 कमाउँछ, कति भयो त्यो 100% कति एक दिनमा, एक वर्षमा कति हुन्छ, कति कति पर्सेन्ट हुन्छ त्यो 36,000 पर्सेन्ट उसले नाफा गर्छ भनेपछि ओहो भन्ने हुन्छ नि हामीले।
हो। हजुर। 100% नाफा भयो नि। हजुर। त्यो त अब हरेक दिन 100% हो। हजुर।
तर उसको मेहनत त सानो क्यापिटल जहिले हुन्छ। अब अरब खरबको लगानी गर्दाखेरि चाहिँ त्यत्रो धेरै लगानी, त्यत्रो पैसा आउँदैन कि।
वर्षमा 20-25% नाफा भयो नि धेरै भयो नि त्यो त।
त्यसमा चाहिँ त्यो इपिएस पर सेयरको लर्निङ के अर्निङ भनेको चाहिँ कम हुन्छ कि। जति ठुलो एमाउन्ट भयो भने त्यसमा थोरै हुन्छ, जति सानो एमाउन्टमा त्यसमा पर्सेन्टेज धेरै हुन्छ।
हजुर हजुर।
एमाउन्ट कति हो त नि, मैले 9 करोड नाफा गर्दाखेरि पनि मलाई चाहिँ के अरे 9 दुना 18 करोड 20 करोड नाफा गर्दाखेरि मलाई चाहिँ झन्डै झन्डै 25% नाफा हुन्छ। एमाउन्ट जम्मा 20 करोड हो, तर मेरो लागि 25% हो।
हजुर।
भनेपछि यो हामीले यो पर्सेन्टेजमा मात्रै हेर्नु हुन्न, सानो बिजनेसलाई त्यसरी हेर्नु हुँदैन। त्यसैले राष्ट्र ब्याङ्कले दिएको प्रावधानकोमा बसेर काम गर्दाखेरि पनि थोरै नाफा भएको अवस्था हो। त्यस कारणले अब यो क्यापको कुरा, यी कुराहरू तपाईँले हिजोको नाफा पनि त्यही कारणले अलिक सहज परिस्थिति थियो होइन, अलिकति नाफा भयो, एनपिएल थिएन।
हजुर।
अब अहिले त प्रोभिजनिङ गरेर जम्मै एनपिएल जम्मै लोन लस प्रोभिजन गर्दा गर्दा चाहिँ जम्मै संस्थाहरू अलिक घाटामा देखिएको, जम्मै नेगेटिभ फाइनेन्सियल भएको अवस्था हो।
हो नि। हजुर।
त्यस कारण
एनपिएल छ नि सर, यो एनपिएलको कुरा आइसक्यो होइन, आयो सरले भन्नुभयो। एनपिएल चाहिँ अब म्यानेज हुँदै जाला कि यही हो कि मेजर कन्सर्न चाहिँ बजारको एनपिएल चाहिँ के हुन्छ अब? अब बढ्छ कि झन् बढ्ने पो हो कि घट्छ कि के हुन्छ सर?
तर अब मैले इन्टरनेसनली अलिकति उहरू पढ्दा, मैले जर्नलहरू अरू चाहिँ सब्सक्रिप्सन सबै हुन्छ नि हेर्दाखेरि होइन, मैले इकोनोमिस्ट, फाइनेन्सियल टाइम्सहरूको मैले सब्सक्राइब गरिरहेको छु, मैले पढिराखेको हुन्छु।
हजुर हजुर।
अब यो 24मा नै अलिकति रिकभरी सुरुवात हुनुपर्ने भयो, तर इन्टरनेसनली अलिकति 25मा बल्ल यो रिकभरीको कुरा गरेको छ। अबको 8-10 महिनामा चाहिँ हामी 7-8 महिनामा त हामी रिकभरी फेजमा जान्छौँ इन्टरनेसनली, किन यो रिसेसन हो क्या अहिले ग्लोबल नै।
ग्लोबल नै, वर्ल्ड नै त्यसरी जान्छ।
त्यसले त्यहीँ कहीँ कतै नेपालको मैले हेर्दाखेरि मेरो आफ्नो if I'm not रङ, अब मेरो मिल भयो भनेदेखि दसैँ तिहार अबको सिजन आउँछ नि, दसैँ तिहारबाट हाम्रो इकोनोमिक एक्टिभिटीहरू बढ्छ।
हजुर।
यो दसैँ तिहारमा पनि अलिकति हुन्छ भनेको भएन, अबको दसैँ तिहारमा इकोनोमिक एक्टिभिटी बढ्नु, यो बर्खामा त बढ्दैन, हाम्रो यो सिजनले पनि गर्दैन त्यस्तो होइन, वैशाख जेठमा त त्यस्तो हुँदैन, असारमा त बर्खा हुन्छ हाम्रो, त्यति इकोनोमिक एक्टिभिटी कम हुन्छ।
हजुर हजुर।
जब हामी असोज कार्तिक हुन्छ हाम्रो इकोनोमिक एक्टिभिटी बढ्नुपर्छ, त्यसले स्वाभाविक रूपमा चाहिँ लघुवित्तका सबै कार्यक्रमहरू बढ्छ, उनीहरूले पेइङ क्यापासिटी पनि बढ्दै जान्छ।
हजुर।
मलाई एनपिएलको आजको अवस्था भनेको उनीहरूलाई टाइम दिनुपर्छ, आजको आज सबै पैसा लियो भनेर दिनेवाला छैन। हिजोको चाहिँ सामा छ, हिजोको ब्याज छ, त्यसलाई अलिकति समय दिएर अलिकति पछाडितिर भनेर भन्यो भनेदेखि चाहिँ अब धेरै बढ्दैन, किनभने मान्छे रियलाइज गरेर हिजो चाहिँ मैले भनिहालेँ नि, हिजो रिसेसनको धेरै प्रभाव थिएन, अझ अहिले एकदम ठुलो प्रभाव एकदम तल बटम लाइन जस्तो छ भने हामी अझै केही समय अलिअलि रहन सक्छ, यो फ्ल्याट भइरहेछ।
हजुर।
अब मलाई लाग्छ अबको 6 महिनापछि हामी रिकभरी फेजमा जान्छौँ, पछि रिकभरी फेजमा।
6 महिनापछि चाहिँ।
अहिलेसम्म त्यत्तिकै त्यत्तिकै धेरै सुधार पनि होइन, साह्रै बिग्रेको पनि होइन।
हजुर। यो इयरको इन्डमा के होला? यो अहिलेको यो जुन आर्थिक वर्षको इन्डमा?
अहिले इयरको इन्डमा त यसो छ, हामी चाहिँ अब राष्ट्र ब्याङ्कको जुन प्रावधान अलिकति यो टाइम दिने के कुराले चाहिँ अलिकति एनपिएल कुराहरू म्यानेज हुन्छ, त्यसो धेरै अवस्थामा नराम्रो अवस्थामा हुँदैन, त्यो नराम्रो त्योभन्दा धेरै नराम्रो हुँदैन, तर एकदम ड्रास्टिकली चेन्ज पनि हुँदैन।
हजुर हजुर।
मैले देखेको चाहिँ 6 महिनापछि चाहिँ बिस्तारै अब यो सुधार हुन्छ र अब नर्मल अवस्थामा त अझै 2 वर्षदेखिमा अब करिब करिब नर्मल अवस्थामा आयौँ है हामी भन्ने अवस्था हुन्छ होला जस्तो 2 वर्षमा।
6 महिनापछि चाहिँ बल्ल सुधार हुन अबको 2 वर्षपछि सर अनुमान त्यही त होइन सरको यति लामो अनुभव छ, यो 12-13 वर्षको त यो लघुवित्त क्षेत्रमा अनुभव भइसक्यो, त्यो अनुभवले पनि धेरै कुरा अनुमान मिल्ला।
मेरो आफ्नो अनुमान हो, फेरि कुनै तथ्याङ्क ट्याक्कै मैले भेरिफाई गरेँ।
यो जुन बेस रेट घटिरहेछ नि ब्याङ्कहरूको, विशेष गरी लघुवित्तहरूको सोर्स अफ फन्ड भनेकै ब्याङ्कहरू, कमर्सियल ब्याङ्कहरू होइन र मेजर सोर्स नै, यिनीहरूको बेस रेट घट्दै गर्दा सस्तो ब्याजमा पैसा पाउने भयो नि त लघुवित्तहरूले, त्यसको चाहिँ प्रभाव केही पर्दैन नाफामा?
हजुर, हो, मेजर सोर्स हो, हो होइन, त्यसले अलिकति प्रभाव त कति धेरै हो र फेरि तपाईँ कतिमा पाउने।
हजुर।
हिजो चाहिँ मैले 15सम्म तिरेको थिएँ,
हजुर।
त्यसपछि 13 आयो, 12 आयो, अझै पनि 10-11मा तिर्न परिरहेको छ।
हजुर।
अझै पनि तपाईँको बेस रेट कमर्सियल ब्याङ्कको बेस रेट 9%मा छ एभरेज हेर्ने भने, 2% प्रिमियम भनेको छ, कसैले लिएको छ कसैले लिएको छैन।
हजुर। हजुर।
अझै पनि 10-11 त सबैको कस्ट अफ फन्ड अझै पनि छ नि बरोइङमा।
हजुर।
10-11%मा तपाईँको अपरेटिङ कस्ट देखाउँदाखेरि त फेरि 14, 15, 16% पुग्ने भयो हाम्रो खर्च।
हजुर, हजुर।
त्यस कारणले हिजो चाहिँ एकदमै नराम्रो थियो भने अझ अलिकति सुध्रिएको मात्रै हो, त्यसले ड्रास्टिकल्ली नाफामा गर्दैन, अलिअलि पोजिटिभ त छ, अलि राम्रो अवस्था चाहिँ हो, तर त्यसैले सबै इनफ चाहिँ होइन।
हजुर। हजुर।
जबसम्म हाम्रो इकोनोमिक एक्टिभिटी राम्रोसँग हुँदैन, एनपिएल हाम्रो रिकभर सबै कुरा पैसा आउँदै गर्दाखेरि प्रोभिजनिङको कुरा चाहिँ कम गर्नुपर्छ नि, त्यो बेलामा चाहिँ हामी हुन्छ।
हजुर, हजुर।
अब मेरो एउटा सानो संस्थाको चाहिँ झन्डै झन्डै 35-40 करोड चाहिँ मैले इन्ट्रेस्ट रिसिभेबल छ, मेरो झन्डै क्यापिटलको 40% चाहिँ मैले पाउनुपर्ने ब्याज बाँकी छ बजारमा, क्यापिटलको 40% चाहिँ मेरो बाहिर पैसा छ,
हजुर। 40% चाहिँ रिसिभेबल छ, पाउनुपर्ने,
इन्कम पाउनुपर्ने ब्याज छ क्या, त्यो नउठेको ब्याज छ कि भनेपछि त्यत्रो असर छ।
नउठेको।
हो त्यो कुरा जब आउँछ नि अनि सबै इकोनोमी यस्ता कुराहरू चाहिँ मेरो ठुलो कन्सर्न चाहिँ त्यहाँनिर हो।
हजुर।
अहिले ब्याङ्कले 0.5 तल माथि भन्नुभन्दा पनि त्यो पैसा नर्मल भइदियो भनेदेखि चाहिँ मेरो फाइनेन्सियल राम्रो हुन्छ, तर बिस्तारै हुन्छ होला, आइरहेको छ।
हजुर।
अब सुधार भन्ने आश, किन आशावादी पनि हुनु पऱ्यो, सबै बर्बादै हुन्छ भनेर भोलिदेखि झन् खतम हुन्छ भनेपछि हामी काम अगाडि नै बढ्न सक्दैनौँ।
हजुर, हजुर। हजुर।
त्यस कारणले यो समग्रतामा मैले के हेर्छु भने एउटा केही फ्याक्टरहरू हाम्रो आफ्नो अपरेसनल फ्याक्टर, तपाईँले अघि भन्नुभयो लघुवित्त संस्थाहरू अनहेल्दी कम्पिटिसन, कहीँ कतै रेगुलेसनको यो थुप्रै संस्थाहरू जोडिने काम, कहीँ त नेपाल सरकारको चाहिँ अलिकति उदासीनता, लघुवित्तलाई कसरी चलाउने भन्ने कुरा नहुनु, कहीँ कतै फेरि बिचमा खेल्ने मान्छेहरू यो सङ्घर्ष समितिको नाममा चाहिँ आउने, ती सबै फ्याक्टरहरूले जोडियो। र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो रिसेसन, आर्थिक मन्दी, ती सबै कुरा जोडिएर आएको कारणले यो अहिले यो भयावह अलिकति नराम्रो अवस्था हो।
हजुर, हजुर।
एउटा मात्रै फ्याक्टर होइन त्यसमा, यी सब, तर यी सबै समय सापेक्ष चेन्ज हुँदै जान्छ नि।
हजुर।
अब तपाईँले रेगुलेसनको कुरा गर्ने भने धेरै 91 थियो, अहिले 54, यो वर्ष चाहिँ 50मा आउँछ होला, अनि घट्छ होला 40मा आउँछ, त्यो लाइनमा आयो एउटा पार्ट।
हजुर।
सङ्घर्ष समिति नाममा के के मान्छेहरू आइरहेको थियो, नाम लिन्न मैले, तिनीहरू आफ्नो ठाउँमा ठेगान लाग्दैछन्, आफ्नो अर्कै एजेन्डा त्यो सेटल हुँदैछ, त्यो पनि होला।
हजुर। हजुर।
अब लघुवित्त संस्थाहरूले पनि पहिले गरेको अनकन्ट्रोल रूपमा लगानी गरेको कुरा चाहिँ अब त्यस्तो गर्नुहुन्न है, हामी पाठ त्यसले पनि पाठ सिकिरहेछन्, एकदम हो।
पाठ पनि सिके लघुवित्तहरूले। हजुर।
अहिले करेक्सन भइरहेछ, सबै गरिरहेछ भनेपछि हामी सुधारको कुरा गरिरहेछौँ नि त, सुधार भइरहेछन्। अब मात्र रिसेसन पनि फेरि अवस्था रहँदैन।
हजुर।
यो म अर्थशास्त्रको विद्यार्थी हो, यो इकोनोमिक जुन साइकलहरू छ नि, यो रिसेसन कुरा चाहिँ एउटा सर्टेन पिरियडमा 10-12 वर्षमा एक डिकेडमा चाहिँ आउने भइराखेको हुन्छ।
हजुर। हजुर।
हामीलाई कहिले कहिले अलिक थाहा हुन्छ धेरै, कहिले चाहिँ थाहा हुँदैन हामीलाई। अब म चाहिँ पहिले अलिकति आजभन्दा 30 वर्ष अगाडि पढे हो, मलाई यो मैले टिचिङ पनि गरेँ होइन, म्याक्रो इकोनोमिक्स पढाउँथेँ, मैले पढाउँथेँ ग्रोथ मोडलहरू होइन, इकोनोमिक साइकलहरू यसरी हुन्छ, रिसेसन हुन्छ, अनि त्यसपछि त्यसपछि यो नर्मल रिकभरी हुन्छ, अनि बुम हुन्छ, फेरि रिसेसन, यस्तो यो साइकल चलिरहन्छ है इकोनोमिक्समा भन्ने चाहिँ हामीले थ्योरी पढिरहेको थियौँ।
हजुर। हजुर। बुम हुन्छ। हजुर।
आज चाहिँ फिल गरिरहेको छौँ त्यो अब बिस्तारै एउटा पछि रिकभरी चाहिँ जान्छ, अनि एउटा बुम लेभलमा यो चाहिँ चक्र हो, त्यो चलिरहेको।
हजुर। अब रिसेसनपछि रिकभरीको फेज आउँछ बिस्तारै।
त्यस कारणले यो समय त्यो
बुमको लेभलमा कहिले पुग्ला सर रिकभरी? त सरले भनेअनुसार मैले के बुझेँ भने अबको 6 महिनापछि बिस्तारै रिकभरीको फेजमा हामी जाँदैछौँ।
बिस्तारै हुन्छ। बुम त अब मैले 2 वर्षमा नर्मल अवस्था। अब त्यसपछि फेरि एउटा कुरा हाम्रो मात्रै पार्ट हुन्छ, इन्टरनेसनल मात्रै होइन कि हाम्रो देशको पोलिसी के हुन्छ, हाम्रो सरकार के हुन्छ, हाम्रो यहाँको पोलिसीहरू हुन्छ पनि हामीसँग जोडिन्छ कि।
हजुर। हो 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 हो।
हेर्नुहोस्, यही रिसेसनमा पनि त गभर्मेन्टको पोलिसी राम्रो भएको ठाउँमा कति राम्रो इकोनोमिक डेभलपमेन्ट गरेको छ नि।
हजुर।
हेर्नु त नेबरिङ कन्ट्री साउथमा हेर्नु त अहिले 7%, त्यही त साउथको इन्डियाको कुरा गरेँ मैले, 7% ग्रोथ रेट छ, नर्थको चाहिँ अलिक घट्दैछ अहिले, त्यो असर गरेको छ।
भइरहेछ। इन्डियाकै कति राम्रो छ। हजुर। हजुर।
त इन्डियाको त डबल डिजिटमा पुग्थ्यो अलि सामान्य इकोनोमिक अवस्था भइदिएको भए, इन्टरनेसनली राम्रो इकोनोमिक अवस्था भइदिएको इन्डियाको त डबल डिजिट हुन्थ्यो अहिले सायद।
हजुर।
तर त्यो हुँदै गर्दा पनि त्यहाँको एकदम राम्रो पोलिसी, कन्सिस्टेन्स पोलिसी गभर्मेन्टले एकदम क्लियर गर्छ, इन्करेज गरेको छ फरेन इन्भेस्टमेन्टहरूलाई, त्यहाँ चाहिँ सुविधा दिइरहेको छ, हरेक कुराहरू होला, मैले त डिटेल जाँदिनँ। तर स्टेबल गभर्मेन्टलाई हेर्नुहोस् त, यहाँको गभर्मेन्ट प्राइम मिनिस्टर दुईचोटि प्राइम मिनिस्टर फुल कार्यकाल भयो, तेस्रो पनि त्यही प्राइम मिनिस्टर आउँछ भनेको छ, कति स्टेबल छ हेर्नु त।
हजुर। त्यही त।
अहिले तेस्रो चौथोमा भएको, अब तेस्रो चाहिँ इकोनोमी वर्ल्डको इकोनोमी भनेर भनेको पोलिटिक्स त कति हो।
पोलिटिकल स्टेबिलिटीले ठुलो भूमिका खेल्ने भयो।
तपाईँ यस्तै खालको पोलिटिकल कुराहरू, यस्तै खालको अस्थिर कुराहरू, यस्तै खालको गभर्मेन्ट कुरा भयो भनेदेखि त यो प्राइभेट सेक्टर सबै कुराहरू काम गर्दैन हेर्नुहोस्।
हजुर।
त्यो पनि एउटा पार्ट हुन्छ कि गभर्मेन्टमा, देशको इकोनोमीमा चाहिँ।
हजुर। सर, विजय लघुवित्तको चाहिँ के छ सर अवस्था? अब त्यो त मैले सोध्नै पर्यो सरलाई।
अब विजय लघुवित्तको अहिले अलिकति फाइनेन्सियली अलिकति अप्ठ्यारो अवस्थामा छौँ, अलिकति यही प्रोभिजनिङको कुराले हामी नेगेटिभ जस्तै छौँ।
हजुर।
तर मलाई के लाग्छ भने छिटै हामी त्यो पोजिटिभ राम्रो राम्रो रिकभर हुँदैछ।
रिकभर हुँदै जाला।
अब यो लोन लस प्रोभिजन एकदमै एनपिएल बढेको कारणले त्यसलाई गर्दाखेरि चाहिँ फाइनेन्सियली अलिकति अवस्थामा छौँ।
हजुर। यो राष्ट्र ब्याङ्कले जुन यो रिकन्स्ट्रक्सन रिस्ट्रक्चर गर्ने सुविधा दियो लघुवित्तहरूलाई, त्यसको प्रभाव चाहिँ कतिको छ?
हजुर,
यो त्यो पोजिटिभ इम्प्याक्ट के छ?
होइन त्यो प्रभाव त हामीले त्यो त हाम्रो अहिलेको रिस्कलाई पोस्टपोन गरे मात्रै हो।
हजुर।
त्यो रिस्क छ त्यहाँ अलरेडी, त्यो मान्छेले पेइङ कपासिटी त लो भइसक्यो, उसको कमजोर भइसकेको छ।
हजुर।
अहिले रिस्क त गरेर गर्नु भनेको उसलाई समय दिए हो, मेरो रिस्क आजको रिस्कलाई पछि सारे हो कि रिस्ट्रक्चर र रिन्यू भनेको पछि सार्या हो, तर यो सार्नै पर्छ किन आज त त्यसले गर्न सक्दैन, त्यस कारणले रिस्क छँदैछ होइन।
हजुर। हजुर।
तर फेरि यी इकोनोमीको जुन एउटा मात्रै पार्ट होइन, सबै इकोनोमिक एक्टिभिटीहरू जब नर्मल हुँदै हुँदै गयो भने त्यो व्यक्ति पनि नर्मल हुन्छ, उसले पनि इकोनोमी होइन त्यो चलाउँछ उसले गरेर।
हजुर।
यो देश झन् खतम हुँदै जान लाग्यो, यहीँको अस्थिरता यस्तै रहने भयो, हामीले रिकभरी अरू तरिकाले गर्न सक्यौँ भने एउटा लघुवित्त मात्रै बाँच्दैन, त्यो ऋणी पनि बाँच्दैन भन्नाले आर्थिक रूपले।
हजुर। हजुर। हजुर।
त्यस कारण यो सबैसँग जोडिएको कुरा हो, एउटा मात्रै पार्टलाई हामीले हेर्न सक्दैनौँ, त्यसले मात्रै होइन पार्ट। अब इन्टरकनेक्टेड सबै छ।
इन्टरकनेक्टेड छ एक आपसमा।
तपाईँले हेर्नु क्लाइमेट चेन्जको कुरा हेऱ्यो भने हामीले क्लाइमेट चेन्ज भनेर भन्थ्यौँ, यो इन्भाइरोमेन्टको कुरा गर्थ्यौँ, के हुन्छ होला भनेर हेर्नु त अहिले कस्तो फरक परिसक्यो। तराईमा अहिले वैशाखको सुरुमै लु चल्न थाल्यो, जुन अस्वाभाविक हो, कहिल्यै नभएको।
हजुर।
वैशाख जेठको अन्तिमतिर त गर्मी हुन्थ्यो, यहाँबाट चितवनतिर कुरा गऱ्यो भने त्योभन्दा अगाडि एक हप्ता अगाडि पनि त्यहाँ लु चले जस्तो 40 डिग्री पुगेको थियो, कहिल्यै नपुग्ने 40 डिग्री पुगेको थियो।
एकदम धेरै। हो हो हो। हो हो हो।
अहिले 43 डिग्री चाहिँ नेपालमा भइसक्यो, भैरवा नेपालको यति छिटै वैशाखको सुरुमै 43 डिग्री।
यति छिटै यो वैशाखको पनि भर्खरै भयो स्टार्टिङमा।
तपाईँको यो क्रम बढ्ने भने त जेठको अन्तिममा त 50 डिग्री पुग्छ।
हो।
यो के भने क्लाइमेट चेन्जको असर हो होइन।
हजुर हजुर।
त्यस कारणले एउटा मात्रै पार्टलाई चाहिँ यो हामीले हेर्नु न, त्यसका अरू समग्र पार्टहरू कसरी गइरहेछ भन्ने कुरा हुन्छ। यो इकोनोमिक कुरा चाहिँ लघुवित्तको व्यवसायको कुराहरू पनि अब अरू इकोनोमिक राज्य सञ्चालन प्रक्रिया समग्रतामा अब ब्याङ्क वित्तीय संस्थाको अब यहाँको बिजनेस कन्फिडेन्स नै छैन, लगानी भएको छैन भन्ने आइरहेको छ नि त, तपाईँले सुन्नुभयो होला।
समग्रतामा जोडेर हेर्नु पर्यो। हजुर हजुर। हो हो।
ठुला ठुलो लगानी खै त भइरहेको छैन, ब्याङ्कमा पैसा छ, झन्डै झन्डै 6 खरब चाहिँ लगानी योग्य पुँजी छ भनेर भनिरहेछ, तर लगानी भइरहेको छैन। किन भनेदेखि यहाँको मान्छेले सम्भावना देखाएन।
छैन।
त्यो पैसा बाहिर जाने लगानी भयो भनेदेखि त त्यसको असर आज लघुवित्तको एउटा ऋणी, एउटा त्यसको घरको परिवार सदस्य, एउटा लेबर छ के, एउटा इन्डस्ट्रीमा लेबर छ, त्यसको जब छैन आज।
हजुर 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 हजुर।
ल हेर्नु सानो उदाहरण, त्यो इन्डस्ट्री राम्रोसँग चल्यो भने त्यसले जब पाउँछ, त्यसले घर पैसा लिएर आउँछ र लघुवित्तको ऋण पनि तिर्छ।
हो, त्यही त, पैसाको फ्लो, क्यास फ्लो हुनु पर्यो कमसे कम।
कनेक्सन जब क्यास फ्लो जब हुन्छ नि, एउटा मुभ पैसा चाहिँ यो चल्नुपर्छ, एक ठाउँ रोकिन्छ भने सबैलाई असर गरेर हुन्छ कि।
हजुर हजुर।
त्यस कारणले सबैसँग हाम्रो कारणले ब्याङ्क वित्तीय संस्थालाई पनि अरू एबिसीलाई पनि असर गरेको छ, इकोनोमिक एक्टिभिटीमा गरेको छ, उहाँहरू कारण हामीलाई पनि यो हामी इन्टरकनेक्टेड छौँ, एउटा मात्रै पर्फेक्टली चल्ने र अर्को नचल्ने भन्ने हुँदैन।
सबैतिर ब्लकेज छ।
त्यस कारणले हामी सबै त्यसको एफेक्टेड छौँ र मोस्ट इम्पोर्टेन्टली यी सबै कुरा चाहिँ
सर
गभर्मेन्टको कुराहरू चाहिँ कसरी त्यसलाई गर्छ त्यो चाहिँ अझ महत्त्वपूर्ण कुरा हो।
यहाँनिर त्यही त यो अब अलिकति जस्तो लघुवित्त जुन लघुवित्त सङ्घर्ष समिति भनेर एउटा समिति थियो, त्यो सङ्घर्ष समितिसँग सरकारले एउटा सम्झौता पनि गर्यो, सहमति भयो एक किसिमको। त्यसपछि एउटा कार्यदल गठन गर्ने, त्यो कार्यदलले चाहिँ के हो त वास्तविक समस्या होइन, फिल्ड भिजिट गरेर वास्तविक समस्या पहिल्याएर एउटा सुझाव पेस गर्ने सरकारलाई भन्ने कुराहरू पनि आए हो। त्यसपछि यो आन्दोलन पनि रोकिया छ। अब यो पृष्ठभूमिमा त्यसपछि अर्को एउटा कुरा जोड्नै पर्ने कुरा जुन दुर्गा प्रसाईको कुरा थियो, एक किसिमको चाहिँ माहौलै तिर्नु पर्दैन, ऋण तिर्नु पर्दैन, मिनाहा गराउँछु, लघुवित्तकोदेखि लिएर ब्याङ्कको 20 लाखसम्मको ऋण त तिर्नै पर्दैन भन्ने मान्छे होइन, अब चाहिँ ऋण सबैले तिर्नुपर्छ, म पनि तिर्छु, म पनि व्यवसायतिर लागेँ, सबैले आफ्नो काम गरौँ भन्ने खालको मेसेज उनले पनि फ्लो गरिरहेछन्। यो सबै पृष्ठभूमिमा अहिलेको चुनौती चाहिँ के हो लघुवित्तहरूको र अपर्च्युनिटीको कुरा चाहिँ के हो सर? यता छ।
अब चुनौती तपाईँले आफैले प्रश्न गर्नुभयो, आफैले उत्तर पनि दिनुभयो मलाई लाग्छ। अब पहिले चाहिँ सडकमा आइरहेको मान्छेहरू अब म व्यवसाय गर्छु भनेपछि त्यो एउटा त्यसलाई बिस्तारै राम्रोतिर गइरहेछ।
हजुर।
अर्को पनि सङ्घर्ष समिति नाममा चाहिँ कार्यदल बनाएको छ, तर कार्यदलमा चाहिँ अलिकति नमिलेको कुराहरू कहाँ देख्छु भनेदेखि चाहिँ नेपाल सरकारले भर्खरै कार्यदल बनाएको छ।
हजुर।
एउटा समूहले लघुवित्त पीडित भयो, त्यसको सङ्घर्ष समिति भनेर बनायो।
हजुर।
पीडित त्यो ग्रुप भएपछि पीडकको हो त भन्दा लघुवित्त संस्था स्वाभाविक रूपमा त्यहाँ पीडक हुनु पऱ्यो।
लघुवित्तहरू। हजुर।
कहाँ पीडा दियो त? मैले भने झन्डै लघुवित्तमा 27 लाख ऋणीहरू छन्, 60 लाख मान्छेहरू यसमा सदस्यहरू छन् जसले डिपोजिट गर्छन् मात्रै, 27 लाखले ऋण लिएर व्यवसाय गरेका छन्।
हजुर। हजुर हजुर।
लघुवित्तले पीडा दियो, एकदम ज्यादती गर्यो भनेर कतिवटा केस, कति लाख केस चाहिँ दर्ता भएको छ, कहाँ छ त त्यो केस? मलाई जान्न मन लागेको कुरा। नेपाल के अरे राष्ट्र ब्याङ्कले गुनासो भन्ने चाहिँ पब्लिकली जब गुनासो ल्याऊ भनेर भनिरहेको छ, डेस्क नै स्थापना गर्छ, सिडिओ कार्यालयमा दर्ता गरेर प्रहरीमा कतिवटा प्रहरीमा त्यस्तो उजुरी परेको छ लघुवित्तले ठग्यो चोर्यो भनेर, पीडा दियो भनेर।
डेस्क नै स्थापना गरेको छ राष्ट्र ब्याङ्कले त। हजुर। हजुर।
खै त्यस कारण हामीले यो भाष्यलाई पीडक भनेर पीडित सङ्घर्ष समिति भनेको छ नि, त्यो चाहिँ त्यति धेरै सन्देश छैन। अनि अर्को त्यसको माग के राखेको छ लघुवित्त पीडित सङ्घर्ष समितिले, लघु सङ्घर्ष समितिले लघुवित्त संस्था खारेज गर, लघुवित्तको सबै ऋण मिना गर,
हजुर। हजुर।
लघुवित्तका ऋणीलाई 0% ब्याजमा पैसा दे, समाजवादी अर्थतन्त्र लागू गर भन्दा भन्दा अन्तिममा के छ भने राष्ट्रपतिको प्रत्यक्ष निर्वाचन गर।
हजुर।
ल हेर्नुहोस् लघुवित्तको मागहरू,
हजुर हजुर।
Can you imagine? यस्तो यस्तो खालको मागहरू राखेको गरेको छ। त्यो कुनै लघुवित्तसँग जोडिएको स्वाभाविक माग हो त्यो
प्रत्यक्ष निर्वाचन समेत आयो त्यहाँ।
त्यहाँ छ।
ल हेर्नुहोस्, लघुवित्त पीडित सङ्घले गरेको माग अनि राज्यले त्यस कार्यदल बनाउने के गर्ने, लघुवित्त खारेज गर्ने बारेमा छलफल गर्ने हो, लघुवित्तको ऋण मिना गर्ने बारेमा छलफल गर्ने हो, के हो गर्ने?
हजुर हजुर हजुर।
अनि फेरि त्यही जसले माग गरिरहेको छ त्यही मान्छेलाई फेरि न्यायाधीश बनाएको छ।
ए, तपाईँको असहमति चाहिँ जसको त्यो माग छ त्यही मान्छे कार्यदलमा छ भन्ने हो।
त्यो त मिलेन, त्यो त मिलेन। कि त लघु सबै विद्रोही पक्ष अथवा पीडक र पीडा वादी प्रतिवादी गयो भने इन्डिपेन्डेन्ट बनाइदिएको भए हुन्छ एउटा समिति।
गरिनु चाहिँ के पर्थ्यो, गरिनु चाहिँ के पर्थ्यो?
अर्थ मन्त्रालयले पहल गरेको एकदमै राम्रो छ। राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय, नेपाल सरकारका अरू प्रतिनिधिहरू अथवा इन्डिपेन्डेन्ट इकोनोमिक्सहरू प्र्याक्टिसनर कोही होला नि त, जुन संस्थासँग नदियो ती मान्छेहरूको भ्यू त्यसरी त्यसलाई स्टडी गरेर बल्ल त्यसलाई राज्यलाई चाहिँ सुझाव दिनु पर्थ्यो होला कि त्यही पीडकसँग।
हजुर। कोही स्वतन्त्र एक्सपर्टहरूले हेरेको भए राम्रो कुरा आउँथ्यो, सही कुरा आउँथ्यो,
एक्ज्याक्टली, राइट राइट होइन, आउला राम्रो नराम्रो त्यसमा मैले भन्दिनँ, तर त्यो प्रोसेसको कुरामा चाहिँ त्यति धेरै कन्भिन्सिङ चाहिँ भएन। किनभने एउटा तिनजना मान्छे त्यहीँबाट उहाँले के नेगोसिएसन, कसले कोसँग नेगोसिएसन गर्ने हो त?
होइन? हजुर।
अब उहाँ त न्याय दिने मान्छे हो नि त, उहाँले के न्याय दिने?
हजुर।
लघुवित्त खारेज गर्नुहुन्छ,
होइन, जसले आवाज उठाइरहेछ उसैलाई राखेपछि उसले जुन निकाल्छ निर्क्योल त्यो चाहिँ लागु होला भन्ने पनि पाटो पनि त होला नि।
त्यो त निर्क्यो होइन, निर्क्यो त उहाँले दिइसक्नु भएको, उहाँले त होइन, त्यो उहाँलाई मात्र कि त उहाँलाई ल तैँले व्यवस्थापन गर भनेर छोडिदिनु पऱ्यो, सबै ढुकुटी छोडिदिनु पऱ्यो।
फेरि जो चाहिँ चोर छ त्यसैलाई चाहिँ नेता बनाइदिएपछि चोरी हट्छ भन्ने जस्तो कुरा होला नि त यो। हजुर हजुर।
तर त्यो लजिकल कुरा छ। अब त अहिले त सरकार पक्ष र उहाँहरूसँग नेगोसिएसन कुरा भन्नुभयो कि, त्यस कारण यस्ता यो कुरा चाहिँ अलिक प्रक्रियागत रूपमा चाहिँ मिलेन।
हजुर।
किन जसले वादी हो, जसले मुद्दा दायर गर्ने हो, त्यही मान्छे न्यायाधीश हुँदैन। मैले सिम्पल बुझेको कुरा चाहिँ उसलाई छलफल गर्नुपर्छ, उसलाई सहभागी गराउनुपर्छ, छलफलमा ल्याउनु पऱ्यो, उसलाई चाहिँ उसँग विशेष छलफल गर्नु पऱ्यो, लघुवित्त संस्थाहरूसँग छलफल गर्नु पऱ्यो, ती चाहिँ गर्नु पऱ्यो।
हजुर हजुर।
सरकारबाट त छलफल त गर्नु पऱ्यो, तर त्यो इन्डिपेन्डेन्टली हुनुपर्थ्यो।
सरोकारवालाहरूलाई राखेर छलफल गराएर।
जसले त राष्ट्र ब्याङ्कलाई, नेपाल राष्ट्र ब्याङ्कलाई के अरे नेपाल सरकारलाई सुझाव दिने हो नि त।
हजुर।
त्यसले त अझ अर्को दुर्भाग्य भन्छु मैले, सदस्य मान्छे हो अहिले बाहिर पब्लिकली गएर म त कार्यदलको सदस्य हो, तिम्रो ऋण मिना हुन्छ भनेर भनेको अवस्था छ। पत्रकार सम्मेलन गरेर पब्लिकली भनेको त भन्न पाइन्छ? त्यहाँ कोड अफ कन्डक्ट हुँदैन। तपाईँ एउटा समितिमा छलफल गर्दै गरेको कुरा चाहिँ पब्लिकली भन्न पाइन्छ? जबसम्म तपाईँले त्यो लेखेर अफिसियली दिनु न, राज्यले त्यसलाई पब्लिस गर्दैन, त्यसलाई भन्न पाइँदैन। त्यो त्यहाँको एउटा कोड अफ कन्डक्ट हुन्छ, हामीले गोपनीयताको एउटा हामीले राख्नुपर्छ।
हो हजुर।
उहाँले के भन्नुभएको छ, पत्र बाहिर पब्लिकली चाहिँ अब मिना हुन्छ, तिर्नु पर्दैन भनेर भन्दै हिँड्नु भएको छ। त्यो हामीले फेरि नगर अथवा अझ कति सुनिरहेको छु, पैसाले अलिकति पैसा दियो फर्म भर तिम्रो मिना हुन्छ भनेर।
अहिले पैसा तिर्न हतार नगर।
अब त्यो हेर्नु त, एउटा मान्छे जसले न्यायाधीशको भूमिका, जसले चाहिँ एउटा स्वतन्त्र उसमा चाहिँ छलफल गर्ने भनेर भनिरहेको छ, त्यो खालको व्यवहार यस्तो खालकोले चाहिँ अनार्की, यसले चाहिँ कुनै सोल्युसन दिँदैन। तर त्यसले गर्दाखेरि अझै पनि कति मान्छे दुविधामा परेर कति ऋणीहरू चाहिँ अझ मिना हुन्छ यस्तो भइरहेछ भनेर दुविधामा परेको अवस्था छ।
लघुवित्तहरुको भविष्य चाहिँ के हो, अब अवसर चाहिँ के हो? यो चुनौतीका कुराहरू अलिकति नराम्रो कुराहरू हामीले गऱ्यौँ।
अवसर यस्तो छ, अवसर त राज्यले यसलाई कसरी हेर्छ भन्ने सबभन्दा ठुलो कुरा त्यहाँ हो। राज्यको नीति हेर्नुहोस्, राज्यले यसलाई कसरी दिशानिर्देश गर्छ र जो लघुवित्त जरुरी हो कि होइन राज्य संयन्त्रले भन्नु पर्यो।
हजुर। हजुर।
यसले जुन 60 लाख मान्छेलाई गाउँघरमा जुन वित्तीय पहुँच पुर्याएको छ त्यसको विकल्प योभन्दा अर्को व्यवस्था छ भनेदेखि गर्नु पर्यो। नत्र भने यसलाई व्यवस्थित गर्ने कुरा चाहिँ राज्यले भन्नु पर्यो कि लघुवित्त यो कुरा कमजोरी भयो, यसलाई सुधार्नु पर्यो, यसरी जानु पर्यो भन्ने कुरा। नत्र भने सम्भावना नै सम्भावना छ। हेर्नु, नेपाल कृषि प्रधान देश हो होइन, अझै पनि 80% बढी अथवा कति पर्सेन्ट कृषक कृषि पेसामा लागेको भनेको छन्।
हजुर।
हुन त जिडिपी कन्ट्रिब्युसन त 25-27% छ होइन कृषिको।
हजुर हजुर।
त्यस कारणले गाउँमा साना किसान यो लेभलमा जाने लघुवित्त सबभन्दा राम्रो टुल्स हुनसक्छ त्यसलाई पैसा दिने हिसाबले होइन, कृषकहरूलाई चाहिँ गाउँमा पैसा पुर्याउने, किनभने ठुल्ठुलो कमर्सियल ब्याङ्कले त्यो दिन सक्दैन, उनीहरूको त्यो नेटवर्क पनि छैन गाउँमा। लघुवित्तको त ठुलो नेटवर्क छ, गाउँमा सजिलैसँग अफिस स्थापना गर्छ, घर घरमा जान्छ। त्यस कारण त्यो वित्तीय पहुँच पुर्याउन यसले ठुलो भूमिका खेलेको छ। अब यसलाई अलिकति त्योभन्दा अलिकति माथिल्लो भोलि कृषि कर्जा चाहिँ यतिसम्मको आज जम्मा 5 लाख 7 लाख कुरा गरेको छौँ, भोलि 50 लाखसम्म पनि कृषि कर्जा लघुवित्तले दिने भन्ने व्यवस्था गर्न सक्छ नि त राज्यले त।
हजुर।
मैले आजभन्दा अलि 5, 7, 7-8 वर्ष एउटा इन्टरनेसनल ट्रेनिङमा गएको थिएँ, एउटा साउथ अमेरिकाको बोलिभियाको हामीले एउटा केस गरिरहेको थियौँ, ब्याङ्कको सोल भन्ने त्यहाँको एउटा उसले त्यसले 2 मिलियन चाहिँ माइक्रो फाइनेन्स कर्जा छ, $2 मिलियन भनेको नेपाली 20 करोड 22 करोडसम्म पनि माइक्रो फाइनेन्समा पाउनु गरेको छ।
हजुर।
त्यसले त्यस्तो खालको पनि छ। त्यस कारण यो राज्यले कसरी हेर्छ भन्ने कुरा हो। हामीले कति टोकन त्यो साइज अफ लोनको साइजलाई कति बनाउने, त्यसलाई के काम दिने भन्ने कुरा राज्यको कुरा हो। अब यसलाई खुम्चाउँदा जाने नदिने भने पनि यसलाई बन्द गरिदिए भयो, अब त्यसको अर्को अल्टरनेटिभ दिनु पऱ्यो, यसको निकास दिनु पऱ्यो। होइन लघुवित्त सान्दर्भिकता छ, यसलाई अरू स्पेस दिनुपर्छ, अरू काम दिनुपर्छ भनेपछि नेपाल कृषि, म त के भन्छु नि रुरल एग्रिकल्चर फाइनेन्सिङ, मैले अर्को ट्रेनिङ गरेको थिएँ, फोकस गरेको थिएँ, लघुवित्तको रोल रुरल एग्रिकल्चर फाइनेन्सिङ, ग्रामीण चाहिँ एग्रिकल्चरमा लघुवित्तको भूमिका हुनुपर्छ।
हजुर।
त्यो अहिले पनि सान्दर्भिक छ नेपालको केसमा पनि।
भनेपछि त्यो त्यसरी लाग्यो राज्यको पोलिसी जस्तो बन्यो भने।
त्यो होइन हामीले लाग्ने मात्रै भन्दैन, राज्यले पनि त्यसलाई अनुमति ल यो 10 थरीका संस्थाहरू त एउटै खालको प्रकृतिको लोन किन दिनुपर्छ? 5 लाख दिन, 5 लाख त्यो कृषि कर्जालाई कमर्सियल ब्याङ्क अथवा ठुला ब्याङ्कहरूलाई किन इन्भल्भ गराउनुपर्छ?
माइक्रो फाइनेन्स दिए भइहाल्यो।
माइक्रो फाइनेन्स दिने कपासिटी छ, त्यसले दिन सक्छ नि त। अहिले त माइक्रो फाइनेन्स पनि हिजो कमर्सियल ब्याङ्कभन्दा ठुलो छ, अहिले 3 अरबको माइक्रो फाइनेन्सहरू छन्।
छन् छन्।
3 अरबको क्यापिटल भएको, हिजो 60 करोडको कमर्सियल ब्याङ्क थियो, आज 3 अरबको त माइक्रो फाइनेन्स छ भने उनीहरूले चाहिँ त्यो 10 लाख 15 लाख 20 लाख ऋण दिन नसक्ने अवस्था छ र उनीहरू छ नि त संयन्त्र।
हजुर।
त्यस कारणले हामीले त्यो सिलिङ पनि बढाएर बरु कन्डिसन राख्ने, कुन कुन शर्तमा तिमीले दिन सक्, कुन कुन संस्थाले दिन पाउने, तिम्रो क्षमता के छ भनेर हेऱ्यो हुन्छ नि। त्यस कारणले हामी लघुवित्त भन्ने जहिले पनि 2 लाख मात्रै कुरा गर्नु पर्ने, जहिले पनि त्यस्तो खालको बिना धितो कुरा गर्नु पर्दैन।
अहिले बढीमा 7 लाखको कुरा आइरहेछ।
त्यस कारण बिना धितो भन्ने फेरि बिना धितोको पनि अब पनि फरक भइरहेछ। अब यो ग्रुप एप्रोच पनि अलि होइन फरक फिडब्याकहरू आइरहेछ।
हजुर।
राष्ट्र ब्याङ्ककै पछिल्लो रिपोर्टमा के भनेको छ नि, अब धेरै काम गर्दैन भन्छ, मलाई त इरिलेभेन्ट भइसक्यो त्यो।
हजुर।
यो एउटा छिमेकीले अर्को छिमेकीलाई विश्वास गर्दैन कि, तपाईँलाई मैले ग्यारेन्टी गर्दिनँ कि अब हाम्रो ट्रस्ट छैन कि तपाईँहरू मेरोमा। हिजो थियो, हिजो समाजमा चाहिँ गाउँको मान्छेले भनेपछि हुन्छ भन्ने हुन्थ्यो, आज समाजमा त्यस्तो छैन। हामी एकदम व्यक्तिवादी भइरहेछौँ।
समाज बिस्तारै त्यतातिर ढल्किरहेछ।
बिस्तारै त्यो होइन हो, अर्बनाइजेसनको कुराहरू, इन्टरनेसनल कुराहरू, तपाईँलाई नेटवर्क कुरा, सोसल मिडियाले सबैले के भन्छ भने हामी व्यक्तिगत बढी भइरहेछौँ। हामी छिमेकीको विश्वास गर्ने, यसले त के गरिरहेको छ यहाँभित्र भने त्यही शङ्का गर्ने अवस्था चाहिँ हिजोको जस्तो छैन समाज। हिजो समाजमा चाहिँ आजभन्दा 30 वर्ष अगाडिको फरक समाज थियो, त्यो बन्डिङ, हाम्रो सोसल बन्डिङ चाहिँ फरक थियो, आजको बन्डिङ त छैन। त्यस कारण अब यो सोलिडारिटी ग्रुप भन्छ, ग्रुप एप्रोच भन्दा पनि अब इन्डिभिजुअलमा जानुपर्छ। व्यक्तिगत रूपमा चाहिँ इदर तपाईँले बिना धितो नै तपाईँलाई यसो तपाईँको अनुहार, तपाईँको ट्र्याक रेकर्ड तपाईँको हेरेर मैले चाहिँ 5 लाख रुपियाँ त्यत्तिकै दिन्छु, एउटा त्यो अप्सन, अथवा तपाईँ धितोमा भनेपछि अब व्यक्तिलाई नै हामीले जिम्मेवार बनाउनुपर्छ, ताकि अब यो समूह भनेर चाहिँ हामी धेरै जान सक्दैनौँ। त्यस कारणले अब त्यस्तो गराउँदै गर्दाखेरि यो बिजनेसको साइज पनि हामीले अलिक फरक गर्न सक्छौँ। हिजोको त 2 लाख मात्रै होइन, 5 लाख, अब 5 लाखसम्म बिना धितो त्यत्तिकै व्यक्तिगतमा सिधै दिन सक्ने अब हेरेर, त्योभन्दा माथिको चाहिँ 20-30 लाखसम्म चाहिँ धितोमा दिन सक्ने भनेर पनि बनाउन सक्छौँ। त्यो पोलिसी कुरा त हो नि, राज्यले गर्ने कुरा हो नि त होइन।
त्यही त।
नेपालको अब हाम्रो परिवेशमा चाहिँ रेगुलेटर नेपाल राष्ट्र ब्याङ्क, अब राज्य सङ्घको एउटा आर्थिक सल्लाहकार भनिन्छ सरकारको, त्यसले गर्न सक्छ। त्यो त छलफल सबै स्टेटसँग बसेर अब के गर्दा ठिक हुन्छ भनेर बस्न सकिन्छ। अहिले तपाईँले भन्नुभयो राष्ट्र ब्याङ्कको पछिल्लो रिपोर्ट जुन झन्डै 8-9 महिना अगाडि आएको रिपोर्टले पनि त्यो कुरा भनेको छ, लघुवित्तलाई अलिक फरक ढङ्गले लैजानुपर्छ भन्ने कुरा। त्यस कारण अबको त्यो सम्भावना हो। नेपाल जस्तो इकोनोमी, ग्रामीण इकोनोमीमा यो उसमा चाहिँ अझै पनि लघुवित्तको सान्दर्भिकता छ। मलाई लाग्छ यसलाई अगाडि बढाउन सकिन्छ र सर्टेन कमी कमजोरीलाई सुधार गर्न सकिन्छ।
हजुर।
राज्यको सबभन्दा पहिलो त नीतिगत स्पष्टता हुनुपर्छ। मेरो चाहिँ त्यो हो। यसमा चाहिँ।
यो एउटा प्रसङ्ग छ नि सर, जस्तो यो बाफियाको संशोधनमा होइन, यसमा चाहिँ एउटा कुरा के पर्यो भन्दाखेरि अब चाहिँ लघुवित्तहरूका जुन सदस्यहरू छन् उनीहरूलाई पनि सेयर धनी बनाउनु पर्छ, उनीहरूलाई सेयर बाँड्नुपर्छ भन्ने खालको कुरा पर्यो। त्यसले चाहिँ के हुने हो लघुवित्तको भविष्य भन्ने कुराहरू पनि उठिरहेछ बजारमा। के यो विषयमा चाहिँ के छ धारणा हजुरको?
अब यसको दुइटै सकारात्मक नकारात्मक अब कसरी जान्छ भन्नेमा एउटा सकारात्मक पार्ट त के भने जसले बिजनेस गरिरहेछ त्योसँग संस्थासँग जोडिएको छ, त्यसले त्यसको चाहिँ स्वामित्व पनि लिन्छ, ओनरसिप पनि लिन्छ, त्यो राम्रो पार्ट हो।
हजुर हजुर।
म लघुवित्तसँग कारोबार गरेको छु, मेरो आफ्नो संस्था हो, माया हुन्छ, त्यसले गर्छ, एउटा सकारात्मक। अर्को यसको नेगेटिभ पार्ट चाहिँ के हुनसक्छ भनेदेखि कतिवटा तपाईँ सेयर होल्डर हुने, त्यो सञ्चालन प्रक्रिया के हुन्छ त, ती मान्छेहरू चाहिँ लघुवित्त संस्थामा आएर त्यो सञ्चालन गर्यो भने त्यसले कसरी त्यो संस्था चल्न सक्छ होला त भन्ने कुरा पनि अर्को पार्ट हुन्छ। अब त्यस कारण फेरि या त डुप्लिकेसनको कुरा गरेको छ, एउटा संस्था 2 3 4 जना मान्छे जोडिएको छ, त्यसरी सेयर दियो भने कसले दिन्छ त्यो व्यक्तिलाई?
हजुर।
उसले 5 ठाउँबाट लिने कि एक ठाउँबाट लिने?
हजुर
अब यो कारण अलि अप्ठ्यारो छ। तर त्यो कन्सेप्ट आफै पनि नराम्रो होइन, सम्भवतः कहीँ कतै लघुवित्त ब्याङ्कर सङ्घले पनि केही फोरममा चाहिँ लघुवित्तलाई एउटा ओनरसिप दिनु पर्यो, किनभने अरू कर्पोरेट सेक्टरमा पनि त्यस्तो चलन छ। जस्तै हाइड्रोको कुरा गऱ्यो भनेदेखि जुन ठाउँमा प्लान्ट छ, हाइड्रोको चाहिँ ड्यामहरू छ, त्यहाँको एफेक्टेड पपुलेसन भनेर स्थानीय बासिन्दा भनेर 10% भनेर छुट्याएको छ, त्यस कारण त्यो एफेक्टेड।
हजुर। स्थानीय बासिन्दाहरूलाई छुट्टै कोटा नै छ नि। हजुर।
त्यस कारण जो ऋणी छ नि, जो ऋण लिएको छ जुनै संस्थासँग छ भने तिनीहरूले चाहिँ इलिजिबल बनाएर एउटा गरेर चाहिँ गर्दाखेरि राम्रै हुन्छ होला। तर त्यसको म्यानेजमेन्टको अरू पार्ट चाहिँ केही च्यालेन्जेस चाहिँ डेफिनेटली छ, किनभने त्यो ठुलो मास लेभलमा चाहिँ सेयर होल्डर हुन्छ, त्यसले चाहिँ के गर्छ भन्ने कुरा फेरि अर्को उसले भनेर सेयर होल्डर म त यसको सेयर होल्डर हो भनेर सिओसँग धम्काउने होला कि होइन, थाहा छैन उसको मनोबल कस्तो हुने हो। म त पैसा नतिरेर म त सेयर होल्डर हो नि, किन पैसा म त मालिक हो नि भन्ने पनि होला नि, फेरि कन्फिडेन्स त्यसको अर्को नेगेटिभ पार्ट पनि हुन्छ नि।
मालिक हो म कम्पनीको होइन? हजुर हजुर।
म चाहिँ एज अ बिजनेस पार्टनर मात्रै भन्दा नि उसले के भन्नु, म त यसको मालिक हो, मैले जे गरे हुन्छ भन्ने खालको प्रवृत्ति भयो भने के हुन्छ त? त्यस कारणले त्यसको नेगेटिभ पार्ट पनिहरू पनि हुन्छ, हामीले त्यो म्यानेज गर्नु।
यो ब्याजमा जुन 15%को क्याप छ नि सर, अघि नै हामीले डिभिडेन्डको कुरा गऱ्यौँ, अब यो ब्याजमा पनि 15%को क्याप छ फेरि।
हजुर हजुर।
15% भन्दा बढी ब्याज लिन पाएन लघुवित्तले र सर्भिस चार्ज भनेर ब्याज चाहिँ 15% मात्रै लिने, फेरि सर्भिस चार्जमा चाहिँ कता कता घुमाएर पैसा बढी लिए माइक्रो फाइनेन्सहरूले भनेर राष्ट्र ब्याङ्कले पैसा फिर्ता गर्न लगाएको पनि त्यो कुरा पनि आयो बाहिर।
हो हो हो।
अब मैले यहाँ जोड्न खोजेको कुरा चाहिँ के भनेदेखि यो 15%कै क्यापिङ हुँदै गर्दा पनि भोलिको दिनमा लघुवित्तहरूले साँच्चीकै राम्रो बिजनेस गर्न सक्ने, राम्रो पैसा कमाउन सक्ने होइन, जस्तो पहिला कति राम्रो बिजनेस थियो माइक्रो फाइनेन्सहरूको, इपिएस नै कति राम्रो इपिएस आउँथ्यो, त्यो खालको अवस्था फेरि आउन सक्ला। जस्तो सरले भने जस्तो चाहिँ अब हामी रिकभरीको फेजमा गयौँ, हाम्रो इकोनोमी बुम हुने अवस्थामा गयो भने फेरि त्यो दिनहरू देख्न पाइन्छ अहिलेकै यो प्रावधानमा।
अब यस्तो 15%को क्याप लिएर कस्तो हुन्छ भन्ने त भन्न सकिन्न।
हजुर,
मार्केटमा पैसा लघुवित्तले बरो गर्ने पैसा कति पर्छ भन्ने कुरासँग जोडिन्छ त्यो। हाम्रो बरोइङ कस्ट कति हो, इकोनोमी जति रिकभरी जति राम्रो भयो भने मैले 13%मा ल्याउनु पऱ्यो भनेदेखि त म कसरी चल्छ र, कुरा त्यहाँनिर हुन्छ नि त।
कस्टिङ कति पर्छ? हजुर हजुर
मेरो त कस्ट अफ फन्ड नै हाई भयो भनेदेखि त मेरो अपरेटिङ प्लस गरेर मैले दिनुपर्छ, त्यो सम्भावना हुन्न। त्यस कारण लघु ब्याङ्करसँगले हामीले के भनेको छौँ विगत 4-5 वर्षदेखि, अहिले समस्या मात्र होइन पहिलेदेखि नै हाम्रो कस्टको बेसिसमा हाम्रो इन्ट्रेस्ट हुनु पऱ्यो भन्ने छ।
हजुर
र मलाई लाग्छ पछिल्लो चरण त राष्ट्र ब्याङ्कमा पनि एकदम पोजिटिभ, उहाँको रिपोर्टले पनि त्यो कुरा भनेको छ। अब त्यो अहिले त ठुलो ऊ भइरहेको छ, त्यो रेफरेन्स भइरहेको छ, त्यो रिपोर्टले पनि भनेको छ अब चाहिँ कस्ट फरक ढङ्गले दिनुपर्छ भन्ने।
हजुर
तर अहिले पछि लागू नभएको कारण चाहिँ सायद यो बाहिरको परिवेशले लघुवित्तको ब्याज बढाउँदाखेरि चाहिँ फेरि अर्को नेगेटिभहरू जान्छ भन्ने हिसाबले होला। र उहाँहरू पनि हामीसँग अनौपचारिक औपचारिक कुरा गर्दाखेरि चाहिँ अब ब्याज दर समय सापेक्ष त्यसलाई परिमार्जन हुन्छ भनेको छ।
हजुर
त्यो रेफरेन्सिङ चाहिँ मैले भनेको होइन, त्यो योभन्दा अगाडि राष्ट्र ब्याङ्कलेको संयोजकत्वमा भएको अध्ययन समितिले पनि भनेको कुरा।
हजुर हजुर। र सरको अब 13 वर्ष भयो यो विजय लघुवित्त स्थापना भएको, सर पहिलो के हुनु 11 वर्ष भयो, त्यो सुरुदेखि नै विजय लघुवित्तसँग जोडिँदै आउनु भएको छ।
11 वर्ष, 11 वर्ष हो, संस्थापक अध्यक्ष पनि हो
अध्यक्ष हुनुहुन्थ्यो के अरे सर पहिला, होइन त? संस्थापक अध्यक्ष। 11 वर्षदेखि यो माइक्रो फाइनेन्सको फिल्डलाई मजाले हेरिरहनु भएको छ।
हो
अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ सर। यहाँनिर चाहिँ एउटा क्लियर मेसेज चाहिँ जसले हामीलाई हेर्दै हुनुहुन्छ दर्शकहरू जो हुनुहुन्छ, अहिले चाहिँ कस्तो खालको परिस्थिति छ भनेदेखि सरले धेरै कुरा त भनिसक्नु भएको छ, माइक्रो फाइनेन्सको मात्र समस्या होइन, अरू क्षेत्रमा पनि त छन् नि समस्याहरू, तर अब को 5-6 महिनापछि अथवा आउने दसैँ चाहिँ अलिकति सुखद होला कि समग्र अर्थतन्त्रलाई भन्ने पनि तपाईँको विश्लेषण रह्यो।
हो।
समग्रतामा हेर्दाखेरि अब माइक्रो फाइनेन्सको चाहिँ अब चाहिँ साँच्चीकै राम्रो दिन आयो है, एउटा रिलिफ फिल गर्ने माइक्रो फाइनेन्सका सेयर होल्डरहरूले, माइक्रो फाइनेन्सका कर्मचारीहरूले होइन, तपाईँ जस्ता सिइओहरूले माइक्रो फाइनेन्सको त्यस्तो खालको रिलिफ फिल गर्ने खालको त्यो अवस्था चाहिँ कहिलेदेखि आउला, त्यो सबैको एउटा क्वेसन हो कि त्यो चाहिँ।
अब यो माइक्रो फाइनेन्स हामी करेक्सनको फेजमा छौँ होइन।
हजुर
हिजो चाहिँ अपरेसनल केही ल्याप्सेस हाम्रो पनि भयो, हामीले पनि सुधार गरिरहेछ। अब एउटा क्लाइन्ट पनि करेक्सन भइरहेछ, ओहो मैले त ऋण लिनु हुँदो रहेछ, म बर्बाद भएँ भनेर उसले पनि रियलाइज गरेको अवस्था छ।
हजुर हजुर हजुर
हामी सबैले गरेको छौँ, अब त्यसलाई अलि राम्रो गर्नुपर्छ है भनेर सबैले चासो राखेर त्यसलाई सुधार गर्ने कुरा गरिरहेछौँ। त्यस कारण हामी करेक्सनको फेजमा छौँ, हामी बिस्तारै करेक्ट हुँदै जान्छ।
हजुर
अब यो करेक्सनले त नर्मल अवस्थामा एकदमै गर्ने अवस्था मैले अघि तपाईँलाई भने झन्डै झन्डै अब 2 वर्ष जतिमा हामी एउटा नर्मल अवस्थामा आउँछौँ।
हजुर
किनभने त रिकभरी भनेको आजको भोलि हुँदैन नि त। दसैँ तिहारबाट एक्टिभिटी बढ्ने भने चाहिँ बिस्तारै बिस्तारै बढ्दै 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 जाने हो नि त, एकैचोटि त तुरुन्तै त ओभरनाइट त हुँदैन।
हजुर
मेरो अनुमान चाहिँ के भने अबको यो सिजन, अब हाम्रो बिजनेस सिजन भनेको असोज कार्तिक पछि जब हिउँद लाग्छ नि हाम्रो नेपालीमा, दसैँ तिहार आउँछ नि, चाडबाड हुन्छ नि, त्यसपछि बिस्तारै हाम्रा इकोनोमिक एक्टिभिटीहरू, टुरिज्म त अलिकति अहिले पनि राम्रो भइरहेछ, 23मा पनि 24मा पनि राम्रो आयो भन्ने छ, अब त्यो कन्टिन्यू पनि होला।
हजुर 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 हजुर
इन्टरनल इकोनोमी पनि टुरिज्म पनि बढ्ला, अझ फरेनरहरू निकै आयो भनेको छ, अब अझै आन्तरिक पनि अझै बढ्ला। त्यसले समग्र त्यो पनि एउटा पार्ट हो। अरू इकोनोमिक एक्टिभिटीहरू पनि बढ्छ होला र त्यसले बिस्तारै गर्दाखेरि अबको 2 वर्ष जतिमा हामी फेरि एउटा नर्मल अवस्थामा आउँछौँ। तर मलाई के लाग्छ भने त्यसपछि त्यो हिजोकै जस्तो ठ्याक्कै एकदमै एब्सोल्युट भन्ने त नहोला, किनभने हिजो चाहिँ मार्जिनको कुरा के कुराहरू चाहिँ धेरै क्यालकुलेसन हुन्थेन।
हजुर हजुर
सस्तो पैसामा ल्याएर अलिक महँगोमा लगानी गरेको थियो होला अवस्था, त्यसलाई रेगुलेटरले पनि अनुमति दिएको अवस्था थियो, अब छैन। अब त एकदमै हाई रेगुलेटेड हुन्छ, टाइट रेगुलेसन।
टाइट रेगुलेसन हुन थालेको छ। हजुर
हामीले बेस रेटको कुरा गरेका छौँ, टाइट, अब मार्जिन थोरै मार्जिन राखेर काम गर्नुपर्ने, त्यो व्यवस्थित हुन्छ होला। त्यस कारण यो समय भनेको मैले सामान्य हेर्दाखेरि अझ 2 वर्ष जति, तर म त लघुवित्त अझै पनि नेपालको ग्रामीण इकोनोमी होइन, यो सानो इकोनोमीको हिसाबले चाहिँ अझै यसको सम्भावना चाहिँ र सान्दर्भिकता अझै छ, अझै यसले काम गर्न सक्छ।
लघुवित्तहरूको सान्दर्भिकता अझै छ। हजुर
किनभने दुर्गम दुर्गम ठाउँमा त 3 घन्टा 2 घन्टा 3 घन्टा हिँडेर जान्छ कि लघुवित्त कर्मचारी, जुन चाहिँ अरू ब्याङ्क वित्तीय संस्था जान सक्दैन। कि त लोकल सहकारी हुनु पऱ्यो, त्यहाँ स्ट्रङ फाइनेन्सियल ब्याकअप भएको।
हजुर
लोकलमा चाहिँ रिसोर्स नै छैन, स्थानीयमा त्यो सहकारी स्थापना भए पनि उनीहरूको त त्यो खालको वित्तीय स्रोत नै छैन उनीहरूसँग, उनीहरूले पनि कतै माग्ने हो त्यो पत्याउँदैन। लघुवित्तको त काठमाडौँमा अफिस छ, बाहिर अफिस छ, उसको चाहिँ स्रोत पनि छ। हामीले चाहिँ मैले जाजरकोटको बारेकोट भन्ने ठाउँमा मैले ब्रान्च छ अहिले, ल तपाईँलाई अस्ति चाहिँ भूकम्प आयो नि, हामी मात्र एउटा विजय लघुवित्तको मात्रै शाखा रहेछ त्यहाँ।
हजुर हजुर। ए ए।
बाह्रकोटमा म पनि गएर आएँ, त्यहाँको मेम्बरलाई सहयोग गरेर आएँ।
हजुर।
हामी we are the only micro finance भनेपछि त्यो ठाउँमा कमर्सियल ब्याङ्कको कृषि विकास ब्याङ्क रहेछ जुन गभर्मेन्ट भएको कारणले चाहिँ पहिले जम्मा बनेको, अरू कोही पनि छैन, त्यहाँ जान पनि चाहँदैन, गाह्रो छ।
हजुर।
त्यस कारणले त्यो दुर्गम ठाउँमा जाने भनेको लघुवित्त संस्था नै हो।
माइक्रो फाइनेन्स। हजुर।
किनभने हाम्रो अपरेटिङ कस्ट थोरै छ, हाम्रो स्टाफहरूको काम गर्ने प्रकृति फरक छ, उनीहरू झोला बोकेर हाफ कट्टु लगाएर होइन लगाएर चप्पल लगाएर गाउँमा हिँड्न तयार छन्, त्यस्तो गरिरहेका छन्। तर त्यही कुरा चाहिँ कमर्सियल ब्याङ्कको एउटा स्टाफले गर्दैन। त्यस कारण हाम्रो नेचर फरक हो। उहाँहरूले चाहिँ ठुलो ठुलो लेन्डिङ गर्ने, अफिसमा बस्ने, कर्पोरेट अफिसमा बस्ने, लोन फाइल एसेसमेन्ट गरेर गर्नु छ भने हाम्रो त घरमा जाने हो। हामीले 2 लाख दिन घरमा गएर घर हेरेर उसलाई भेटेर हामीले 2 लाख रुपियाँ दिन्छौँ होइन।
हजुर हजुर।
त्यस कारणले त्यो सान्दर्भिकता, त्यो चाहिँ हाम्रो टोपोग्राफी, हाम्रो जोग्राफी चाहिँ चेन्ज भएको छैन। ओभरनाइट चेन्ज त हुँदैन होला नि त। जाजरकोटको चाहिँ भोलि आजको 2 वर्षमा चाहिँ जाजरकोट एकदम डेभलप भएर त्यो ट्रेनको कनेक्सन र हाइवे कनेक्सन त हुँदैन, त्यो त त्यही नै रहन्छ, अलिअलि सुधार होला।
हजुर।
त्यस कारणले यसको सान्दर्भिकता हाम्रो चाहिँ कामको नेचरले चाहिँ यो अझै लामो समय जान्छ र सान्दर्भिकता छ भन्ने लाग्छ।
अवसर पनि छ, चुनौतीहरू अहिले देखिए तापनि अवसर छन्।
त्यो छ, चुनौती त सही जहिले पनि छ। लाइफमा चुनौती भयो भने त रमाइलो पनि हुँदैन, च्यालेन्जेसमा लाई फेस गर्दै गएर रमाइलो हुन्छ।
हजुर।
जब फ्ल्याट हुन्छ कि लाइफ एकदमै मोनोटोनस हुन्छ, तपाईँ केही च्यालेन्जेस भएन भने मलाई त्यसरी, म त्यसरी हेर्छु।
हस् सर, धेरै धेरै धन्यवाद सरलाई। यति धेरै जिज्ञासाहरू जुन छन् बजारमा अहिले माइक्रो फाइनेन्सको फिल्डमा, के होला त माइक्रो फाइनेन्सको भविष्य के हुने, खराब कर्जाले थिचिएर पो जाने हो कि माइक्रो फाइनेन्सहरू भन्ने पनि धेरै कुराहरू छन्। सरले धेरै कुराहरू क्लियर पारिदिनु भएको छ। धेरै धेरै धन्यवाद सरलाई।
हस्, धन्यवाद बसन्तजी, तपाईँले मलाई बोलाएर मेरो आफ्ना विचारहरू जुन राख्ने मौका दिनुभयो, तपाईँ र तपाईँको यो मिडियालाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
Thank you very much.
हस्, धन्यवाद।
हस्, thank you sir. दर्शकवृन्द, बजारको चिरफारको यो चिरफार बहस यहाँहरूलाई कस्तो लाग्यो कमेन्टमा निर्धक्कसँग प्रतिक्रिया व्यक्त गर्नुहोला। के लाग्छ तपाईँहरूलाई चाहिँ, के अबको दसैँ बिस्तारै रिकभरीको फेज होला हाम्रो इकोनोमीको लागि? बसन्त लम्साल सरले भने जस्तै के होला, बिस्तारै अर्थतन्त्रमा अब आशाका किरणहरू देखिँदै जालान्? कमेन्टमा मजाले लेख्न सक्नुहुन्छ। एउटा लाइक पक्कै पनि गर्नुहुनेछ यो भिडियोलाई, र बजारको चिरफारलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न अनुरोध गर्दै आजको यो एपिसोडबाट म बसन्त पाण्डे बिदा चाहन्छु। नमस्कार।